हेलो साथीहरू, सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हामी साइन्सको डे 2 मा रहेको छौँ। साइन्समा मात्रै छैनौँ, एडभान्स पनि गरिरहेको छौँ, भनेपछि फिजिक्समा पनि छौँ। स्केलर भेक्टर त पढाउँछौँ नै, यो च्याप्टरभित्र तिमीहरूले 9 10 मा पढेकै छौ, 10 को कुराहरू पनि 9 10 को कुराहरू पनि पढाउँछु। त्यसपछि हाम्रो एडभान्स भनेपछि जुन तिमीहरूले दुईटा लहरू पढ्छौ अगाडि 11 क्लासमा गएर ट्रायङ्गलवाला अनि चाहिँ प्यारेललोग्राम, त्यो लहरूको बारेमा, भेक्टर एडिसन लहरूको बारेमा पनि म पढाएर अनि तिमीहरूलाई छोड्छु। अनि एमसिक्यूहरू पनि थुप्रै गराइदिन्छु कि तिमीहरूलाई त्यो सेन्ट जेभियरको इक्जाम होस्, चाहे तिमीहरूले क्लास 11 को महानगर होस्, अनि कसै कसैले सिटिबिटीको पनि इन्ट्रान्स प्रिपरेसन गरिराख्नुहुन्छ, त्यो चाहिँ हाम्रो अर्को च्यानल छ कि एनके फर्स्ट एजुकेसन, जसमा चाहिँ बेस्ट तरिकाले सिटिबिटीलाई मात्रै फोकस गरेर अनि महानगरलाई मात्रै फोकस गरेर त्यो बनाइरहेको छ, किनभने यिनीहरूमा एकदम सजिलो सजिलो क्वेसन सोध्छ। त्यही भएर त्यहाँ चाहिँ तपाईँले त्यो भिडियो हेर्नुभयो भने टोटल सिलेबस त्यहाँ पनि क्लियर गराएको छ सबैको। त्यसपछि यसमा चाहिँ हामी के गरौँ भनेपछि यसमा फोर्सको बारेमा पढ्छौँ, स्केलर भेक्टरको बारेमा पनि पढ्छौँ, अनि यो भित्रका टपिकहरू चाहे त्यो ग्राभिटेसनल फोर्स होस्, ग्राभिटीका कुराहरू होस्, अपथ्रस्टका कुराहरू होस्, सबै कुरा हामीले यसमा पढ्छौँ। अनि पास्ट इयर क्वेसन पनि यो यो क्वेसन सोध्छ भनेर भन्छु, त्यही त्यही क्वेसनहरू सोध्न सक्छ तपाईँहरूलाई। अब चाहिँ हामी अगाडि बढौँ। अब फोर्स तपाईँहरूलाई थाहा छँदैछ, पढिराख्नु भएको 10 क्लाससम्मको कुरा। कुनै पनि वस्तु स्थिर या रेस्टमा छ या मोसनमा छ, अब मोसनमा भएको वस्तुलाई रोक्नको लागि, जुन रेस्टमा छ त्यसलाई चाहिँ मोसनमा ल्याउनको लागि जुन हामीले चेष्टा गर्छौँ त्यसैलाई हामी के भन्ने गर्छौँ भने चाहिँ फोर्स भन्छौँ। एउटा यसमा चाहिँ सोध्छ तपाईँहरूलाई यसको युनिट के हो, जस्तै युनिट भने चाहिँ के हुन्छ, यसको युनिट, फोर्सको युनिट न्युटन हुन्छ। अब न्युटनलाई पनि अब बेस युनिटहरू पनि सोध्न सक्छ। अब फर्स्टमा एसआई युनिट पढ्यौँ, एसआई युनिट न्युटन भयो जुन चाहिँ हाम्रो यहाँ छ। त्यसपछि सिजिएस युनिट डाइन हुन्छ, त्यो चाहिँ यहाँ छ। अनि बेस युनिटको अब एफ बराबर के हुन्छ, यसको फर्मुला एमए हुन्छ। अब एफ बराबर एमए भएपछि मासको हुन्छ केजी, ए बाबा इधर ध्यान दो, मासको हुन्छ केजी, अनि एक्सेलरेसन हुन्छ मिटर पर सेकेन्ड स्क्वायर, भनेपछि न्युटन लेख्नु अनि KG metre per second square लेख्नु कुरा उही हो। त्यही भएर यो दुईटा कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा 1 न्युटन बराबर 10 to the power 5 dyne हुन्छ रे बबुआ। यो डाइन जोगिनवाला कुरा छैन, 1 न्युटन बराबर 10 to the power 5 dyne हुन्छ भन्ने कुरा याद राख्नु होला। त्यसपछि हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दाखेरि एउटा दुईटा पास्ट इयर क्वेसन, जस्तै 1 न्युटन बराबर कति भयो 10 to the power 5 dyne, यो चाहिँ पावरमा हुन्छ है। त्यसपछि अब एसआई युनिट अफ फोर्स, फोर्सको एसआई युनिट के हुन्छ, न्युटन हुन्छ। यसरी एमसिक्यू सोध्न सक्छ। एग्रिमेन्ट गर्नुहोस् मसँग तपाईँहरूले। के एग्रिमेन्ट गर्नु भनेपछि तपाईँहरूले मेरो जुन हाम्रो महानगरको चाहे बालेन स्कलरसिप हो चाहे सेन्ट जेभियर हो, त्यसमा म नाम निकाल्छु भनेर एग्रिमेन्ट गर्नुहोस्। अनि चाहिँ तपाईँहरूले नाम निकाल्नुहोस्। अनि चाहिँ तपाईँहरूको लागि मैले जसले चाहिँ नाम निकाल्यो त्यसलाई चाहिँ 15वटा यसपालि जसले चाहिँ नाम निकाल्छ पर स्टुडेन्टलाई एउटा एउटा जो टप 15 मा पर्छ नि मेरो लिस्टमा है, त्यसलाई चाहिँ के गर्छौँ, मेरो जुन मलाई फर्म भर्नुहुन्छ म त्यो बेला फर्म भराउँछु, 15 जना जसले टप मार्क्स आएको हुन्छ त्यो 15 जनालाई मैले साइन्टिफिक क्यालकुलेटर आउँछ यस्तैवाला, त्यो क्यालकुलेटर मैले मेरो जिम्मेवारी राख्नु म दिन्छु तपाईँहरूलाई। त्यही भएर नाम निकाल्नु पर्यो, एग्रिमेन्ट गर्नु पर्यो। अब स्केलर क्वान्टिटी यो हेर्नु, अदर्स लाइफ भनेपछि यो के भयो, भेक्टर क्वान्टिटी भयो, जसमा चाहिँ के छ, म्याग्निट्युड अनि डाइरेक्सन दुइटै छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, भेक्टर क्वान्टिटी भन्छौँ। जसमा अकेला ही आया था अकेला ही मर जाऊंगा भन्छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ स्केलर क्वान्टिटी, जसमा के हुन्छ म्याग्निट्युड मात्रै हुन्छ। अब भेक्टर क्वान्टिटीले भेक्टर एडिसन ल पनि फलो गर्नुपर्छ, त्यस्तो कुरा हामी 11 मा गएपछि पढ्छौँ। अहिले के बुझ्यौँ हामीले, म्याग्निट्युड मात्रै भयो भने यो चाहिँ सिङ्गल लाइफ भयो, जुन चाहिँ हाम्रो स्केलरमा गयो। भेक्टर भनेपछि म्याग्निट्युड डाइरेक्सन दुइटै छ भने त्यो हाम्रो भेक्टर क्वान्टिटी भयो। जस्तै स्केलरको इक्जाम्पल हेरौँ। स्केलर क्वान्टिटीको इक्जाम्पलहरू तपाईँले ध्यान राख्नुहोला। यसको डिस्ट्यान्स हुन जान्छ। अब कसैले भन्यो यहाँबाट तपाईको घर 100 किलोमिटर 200 किलोमिटर छ भन्यो भने तपाईलाई त्यो स्केलर क्वान्टिटी भयो। यहाँबाट तपाईको घर 200 किलोमिटर नर्थ इस्टमा छ, या कसरी, जस्तै यहाँ इस्ट वेस्ट नर्थ साउथ छ, तपाईको घर यहाँबाट काठमाडौँबाट 200 किलोमिटर के छ नर्थ इस्टमा छ भन्यो भने यो चाहिँ यसको म्याग्निट्युड पनि भयो, डाइरेक्सन पनि भयो, यो चाहिँ हाम्रो के हुन जान्छ, भेक्टर क्वान्टिटी हुन जान्छ, जसको मात्रै म्याग्निट्युड। यहाँबाट तपाईँको घर 20 किलोमिटर छ भनिदियो, मात्रै 20 किलोमिटर छ, 20 किलोमिटर छ भन्यो, डाइरेक्सन दिएन भने त्यो चाहिँ मात्रै कुरा आउँछ, म्याग्निट्युडको कुरा मात्रै आउँछ, त्यो चाहिँ स्केलर क्वान्टिटीभित्र जान्छ। अब स्केलर क्वान्टिटीको example length, distance, mass, time, temperature, यिनीहरू के हो, भोल्युम, डेन्सिटी, इलेक्ट्रिक चार्ज, यो चाहिँ हाम्रो स्केलर क्वान्टिटीको इक्जाम्पल हुन गयो। त्यसपछि आउँछ भेक्टर क्वान्टिटी। अब यसमा हेर कसरी क्वेसन सोध्छ, मास के हो, मास चाहिँ स्केलर क्वान्टिटी हो भनेर हामी बुझेका छौँ। त्यसपछि भेक्टर क्वान्टिटी आयो, जसको चाहिँ म्याग्निट्युड अघि नै भने जुन कपोलवाला लाइफ छ जसमा म्याग्निट्युड डाइरेक्सन दुइटै हुन्छ, अनि यिनीहरूले के गर्छ, भेक्टर एडिसन ल पनि फलो गर्नुपर्छ कि, किन गरेन भने फेरि झगडा हुन्छ, फेरि ब्रेकअप हुन्छ, त्यही भएर भेक्टर एडिसन ल फलो गर्नुपर्छ है। अनि चाहिँ यो भेक्टर क्वान्टिटी हुन जान्छ। जस्तै यहाँ हेर्नु, बुट 114 किलोमिटर टुवार्ड वेस्ट छ, अब यसमा डाइरेक्सन पनि दिइदियो कि, त्यही भएर यो चाहिँ भेक्टरमा अघि नै यहाँ तिमीहरूलाई भनिदिएँ नि, के भन्ने, यो चाहिँ डाइरेक्सन पनि म्याग्निट्युड डाइरेक्सन दुइटै दियो भने त्यो हाम्रो के हुन जान्छ, भेक्टर क्वान्टिटी हुन जान्छ। जस्तै भेक्टर क्वान्टिटीका इक्जाम्पलहरू displacement, velocity, acceleration, momentum, force, weight, electric and magnetic field, यिनीहरू के भयो हाम्रो भेक्टर क्वान्टिटीका इक्जाम्पलहरू हुन गयो। त्यसपछि अब हामी अगाडि बढ्छौँ। अब यो मध्ये कुन भेक्टर क्वान्टिटी हो भनेर सोधेको छ। भेक्टर क्वान्टिटी मास होइन, टाइम पनि होइन, भोल्युम पनि होइन, भेलोसिटी हाम्रो भेक्टर क्वान्टिटी हो। अब हेर्न, अब तिमीहरूले डिस्टेन्स पर्यो, डिस्टेन्स, यो डिस्टेन्स केमा पर्यो, स्केलरमा। अब यो डिस्प्लेसमेन्ट जुन पर्यो त्यो पर्यो तिमीहरूले भेक्टरमा। अब डिस्प्लेसमेन्टबाट के भन्छ, भेलोसिटी भन्छ, भेलोसिटी। अब भेलोसिटीबाट के भन्छ, एक्सेलरेसन भन्छ। अब रेट अफ चेन्ज इन के अरे डिस्प्लेसमेन्टबाट भेलोसिटी भन्छ। अब कसरी भन्छ भने डिस्प्लेसमेन्ट बाई टाइम गऱ्यो भने त्यो चाहिँ भेलोसिटी भयो। अब change in velocity divide by change in velocity है, change in velocity divide by time गऱ्यो भने त्यो एक्सेलरेसन भन्छ। भनेपछि डिस्प्लेसमेन्ट तिम्रो भेक्टर हुने बित्तिकै भेलोसिटी पनि भेक्टर हुने गयो, एक्सेलरेसन पनि तिम्रो भेक्टर हुन गयो। भनेपछि यसरी तिमी यहाँ भेलोसिटी पनि बुझ्छौ, एक्सेलरेसन पनि बुझ्छौ। त्यसपछि आउँछ अब भेक्टर क्वान्टिटीलाई के गर्नुपर्छ भने हामीले यो चाहिँ भेक्टर क्वान्टिटीलाई यसरी डिनोट गर्छ। जस्तै यो छ भने यसलाई चाहिँ हेड भन्छ, यसलाई चाहिँ टेल भन्छ, अनि यो चाहिँ एउटा डाइरेक्सन देखाएको छ नि, भनेपछि यो डाइरेक्सन भयो, एउटा डाइरेक्सनतिर भयो। अनि चाहिँ जुन यो छ नि यसरी यो देखाएको छ, यो यहाँदेखि यहाँसम्मको भ्यालुलाई म्याग्निट्युड भन्छ। जस्तै कुनै भेक्टरलाई हामीलाई लेख्नु पर्यो भने कसरी लेख्छौँ भने ए को पावर यसरी लगायो भने यो चाहिँ भेक्टर भयो। या यसैलाई हामी बोल्ड गरेर लेखिदियो भने, यसैलाई हामी बोल्ड गरेर लेख्न भए पनि हाम्रो त्यो के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। त्यो पनि के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। यो चाहिँ हामी भेक्टर यसरी लेख्छौँ। त्यसपछि यसको म्याग्निट्युड कसरी लेख्ने त बताउनुहोस्, म्याग्निट्युड कसरी लेख्ने? म्याग्निट्युड लेख्नको लागि हामीलाई यसको चाहिँ यसरी लेख्यौँ भने यो चाहिँ हामी म्याग्निट्युड, जसको पनि यसरी लेखिदियौँ भने त्यो हाम्रो के हुन्छ, म्याग्निट्युडको कुरा हामीलाई बुझाउन जान्छ। अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दाखेरि अब भेक्टरहरू पनि parallel vector, zero vector, opposite vector यिनीहरू हुन्छ। जस्तै यहाँ के भनेको छ, अब्लिक भेक्टर। अब्लिक भेक्टर कसलाई भन्छौँ त? अब्लिक भेक्टर भनेपछि जुन चाहिँ एङ्गलमा हुन्छ, जुन चाहिँ ठिटा सर्टेन एङ्गलमा छ। अब कुनै यो दुईटा भेक्टरहरू सर्टेन एङ्गलमा छ त्यसलाई अब्लिक भेक्टर भन्यो। त्यस्तै गरी प्यारलल भेक्टर कसलाई भन्यो? कुनै दुईवटा यसरी 0 डिग्रीको एङ्गल बनाएर अगाडि भागिरहेछ, अरे भागिरहेछ भने त्यो चाहिँ हाम्रो प्यारलल भेक्टर भयो। त्यसपछि एन्टी प्यारलल, एउटा बबुवा इधर गयो, अर्को बबुवा इधर गयो, एउटा बबुवा इधर गयो, अर्को बबुनी इधर गयो। अब यो बिचको तिमीहरूले यसरी कनेक्ट गर्दछौ भनेपछि यो बिचको एङ्गल 180 डिग्री हुन्छ, यो प्यारललमा एङ्गल 0 डिग्री हुन्छ। याद राख्नु होला, एन्टी प्यारलल भेक्टरको एङ्गल कति हुन्छ सोध्न सक्छ, 180 डिग्री हुन्छ भनेर याद राख्छौँ। सबैजनाले पानी राख्नु होला, मस्त पानी खाँदै बढ्नु होला। त्यसपछि निगेटिभ भेक्टर। निगेटिभ भेक्टर भनेपछि के भयो, जसको डाइरेक्सन अपोजिट हुन्छ अनि चाहिँ के भने direction opposite to that but have same magnitude and denoted by यसरी। जस्तै एउटा भेक्टर ए छ, अब यसैलाई हामीले माइनस ए जसको म्याग्निट्युड सेम छ भने त्यसलाई चाहिँ हामी निगेटिभ भेक्टर। इक्वल भेक्टर भनेपछि सेम भेक्टर भइहाल्यो जसको चाहिँ के हुन्छ same magnitude as well as same direction. Magnitude direction same भयो भने त्यो चाहिँ हाम्रो के भयो, इक्वल भेक्टर भयो। त्यसपछि आयो कोलिनियर। कोलिनियर भनेपछि एउटै लाइनमा अर्को लाइन पनि परेको, एउटै भेक्टरमा अर्को भेक्टर पनि परेको, त्यसलाई चाहिँ कोलिनियर भयो। कोप्लेनर भनेपछि जस्तै यो एउटा प्लेन छ, हेर्दै जाउँ है, केही टेन्सन लिनु छैन, केही टेन्सन लिनु छैन, हेर्दै जाउँ सुन्दै जाउँ। यो एउटा प्लेन छ, यो प्लेनमाथि एउटा यो भेक्टर छ, अर्को भेक्टर पनि यही प्लेनमाथि छ भने त्यसलाई चाहिँ हामी कोप्लेनर भेक्टर भन्छौँ। अब युनिट भेक्टर केलाई भन्छौँ? अब युनिट भेक्टर जसको भ्यालु 1 हुन्छ। जस्तै यसलाई कसरी हामी डिनोट गर्छौँ भने चाहिँ कसरी बनाउँछौँ, युनिट भेक्टरको फर्मुला पनि सोध्न सक्छ। युनिट भेक्टरको फर्मुला सोध्यो भने कसरी लेख्छौँ, ल यसलाई चाहिँ यसलाई अलिकति बनाऊ। जुनसुकै भेक्टर हुनको लागि हामीलाई के चाहिन्छ, म्याग्निट्युड एन्ड डाइरेक्सन चाहियो। के चाहियो? Magnitude and direction. अब भेक्टरलाई मैले लेख्न सिकाएँ यसरी, म्याग्निट्युड लेख्छौ तिमीहरू यसरी। अब डाइरेक्सन लेख्छौ भने डाइरेक्सनलाई के गर्छ भने चाहिँ यो जस्तै भी छ नि, भी क्याप लगाइदियो भने यो चाहिँ युनिट भेक्टरलाई नै डाइरेक्सन बताउनको लागि लेख्छ, भनेपछि डाइरेक्सन यसरी भी को क्याप लेख्छ। अब तिमीले के गर्यौ, भी क्याप इक्वल टु हामीलाई यो निकाल्न छ, यही युनिट भेक्टर हो, यही डाइरेक्सन जुन जनाउँछ के बुझ भने चाहिँ युनिट भेक्टर भी क्याप हो, यो हो, जसमा चाहिँ हामी के गर्छौँ भने चाहिँ युनिट भेक्टरले नै डाइरेक्सन जनाउने काम गर्दछ। अनि भी क्याप अब निकाल्यो, यसलाई चाहिँ डिभाइडमा हालिदियो भनेपछि यो माथि छ, यो माथि छ, यो के आयो यसको तल आयो भनेपछि यही चाहिँ हाम्रो के भइहाल्यो भने चाहिँ युनिट भेक्टरको हाम्रो फर्मुला भयो। अब बुकहरूमा के लेखेको हुन्छ, A cap equal to V vector अनि तल के हुन्छ यसकै यही भेक्टरको म्याग्निट्युड, अरे ए छ, ए भेक्टर अनि तल ए को म्याग्निट्युड, यही चाहिँ हाम्रो युनिट भेक्टरको तिमीहरूको फर्मुला हुन गयो जुन चाहिँ इम्पोर्टेन्ट छ तिमीहरूको लागि। नल भेक्टर जसको भ्यालु चाहिँ 0 भइहाल्छ। जस्तै कुनै सेम छ, A vector B vector same छ, अब यो दुईटालाई घटाइदियो भने के आउँछ, 0 आउँछ, भनेपछि यहीबाट हाम्रो यसरी नल भेक्टर बुझ्यो। त्यसपछि अब triangle law of vector addition, triangle law of vector addition हामीले पढ्नुपर्छ। यहाँबाट स्पेसल केस भनेर सोध्छ, स्पेसल केसबाट सोध्न सक्छ। जस्तै के सोध्न सक्छ भने तिमीहरूलाई यहाँबाट के सोध्न सक्छ, जस्तै रिजल्टेन्टको, यसको रिजल्टेन्टको फर्मुला के हुन्छ, जस्तै यसको डाइरेक्सन निकाल्नु पर्यो भने डाइरेक्सनको फर्मुला के हुन्छ भनेर यहाँ चाहिँ तिमीहरूलाई सोध्न सक्छ। त्यसपछि स्पेसल केस भने चाहिँ ठिटाको भ्यालु 0 हुँदाखेरि यो आर को भ्यालु, रिजल्टेन्टको भ्यालु कति हुन्छ, यो के अरे यो तिमीहरूको के अरे यो डाइरेक्सनको भ्यालु कति हुन्छ भनेर सोध्न सक्छ। त्यस्तै गरी ठिटाको भ्यालु 90 हुँदाखेरि कति हुन्छ, ठिटाको भ्यालु 180 हुँदाखेरि कति हुन्छ, यसरी के अरे रिजल्टेन्ट अनि डाइरेक्सनको त्यो बेला सोध्न सक्छ। अब प्यारलेलोग्राम लो के अरे triangle law of vector addition पढ्छौँ, भेक्टर के अरे अर्को parallelogram law of vector addition छ, दुईटा छ। अब ट्रायङ्गल छ, नामै ट्रायङ्गल छ, लगाइदिउँ ट्रायङ्गल के छ र भनेपछि यो स्टेटमेन्ट छ। स्टेटमेन्ट बुझ्नुभन्दा अगाडि म एउटा फिगर बनाउँछु अनि स्टेटमेन्ट तिमीहरू आफै बुझिहाल्छौ। जस्तै मसँग के छ भने एउटा दाइले गीत बजाएर परेसान गरेछ, म आउँछु भन्दा म आइसकेँ गीतलाई कम गराएर। अब आयो हामी अलिकति फिगरको कुरा गर्दै थिएँ मैले, भनेपछि फिगर बनाऊ। फिगरमा अब यो मैले ट्रायङ्गल बनाउँदैछु, अलिकति सानो बनाऊँ ल। फेरि यसलाई लिएँ मैले बबुवालाई ट्रायङ्गल बनाउँदैछु, जुनसुकै तिमीहरूले मन लाग्दी ट्रायङ्गल बनायो। मैले यस्तो खालको ट्रायङ्गल बनाएँ जसमा चाहिँ यो के छ भने यसको हामीले के पढेको थियो यहाँ हेर, के पढेको थियो भने र कहाँ गयो भयो, यसलाई टेल भन्छ, यसलाई हेड भन्छ। त्यस्तै गरी अब हामीले के गर्छौँ, यो टेल छ अर्को हेड जोड्यो, फेरि यो हेडमा अब अर्को भेक्टरको यो टेल जोड्यो, यो भेक्टर पी छ, यो चाहिँ क्यू छ, ठिक छ, यो भेक्टर पी छ, यो क्यू छ। अब के गर्दैछौँ भने यसलाई पनि यसरी हामीले जोड्दैनौँ, यसलाई चाहिँ के गर्छौँ अपोजिट तरिकाले यसको टेलमा टेलै राखेर यसको मुखमा मुख जोडिदिन्छौँ, यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर भइहाल्छ। भने ट्रायङ्गलको दुईटा साइड जुन छ PQ, त्यसले चाहिँ यो के भयो म्याग्निट्युड एन्ड डाइरेक्सन दिने भयो दुईटा साइडले, अनि अर्को साइड छ जसलाई चाहिँ अपोजिट तरिकाले लिएको छौँ हामीले, त्यसले चाहिँ रिजल्टेन्टको म्याग्निट्युड एन्ड डाइरेक्सन दिएको छ। त्यही कुरा स्टेटमेन्टमा यसरी लेखेको छ। अब हामीले के गर्नुपर्छ भने अब यो बबुवालाई अब हामीले अब यसमै चाहिँ हामीले यस्तो यस्तो ट्रायङ्गल भएको भए हामीले दबाएर के लगाउन सक्छौँ भने चाहिँ यस्तो ट्रायङ्गल भयो भने 90 डिग्री भयो भने H square equal to P square plus B square लगाउन सजिलो हुन्छ। भनेपछि यो ट्रायङ्गललाई अब मैले अलिकति यस्तो तरिकाले पर्फर्म भनेपछि बनाउन ट्राई गर्छु। अब यसलाई चाहिँ अलिकति एक्सपान्ड गरेँ मैले, ठिक छ। फेरि माथिको जुन छ त्यसलाई पनि अलिकति यहाँबाट ल्याएँ, यहाँ यसरी एक्सपान्ड गरेँ। अब यो ट्रायङ्गल अब हाम्रो यस्तो बन्यो नि, 90 डिग्री यहाँ बन्न जान्छ, यहाँ 90 डिग्री बन्छ भने यो फर्मुला हामीले लगाउन सक्छौँ। अब यो फर्मुला लगाउन सक्छौँ भनेपछि यो हाम्रो 90 डिग्री छ, ठिक छ। अब यसको नामहरू हालिदिउँ, ए हालिदिउँ, बी हालिदिउँ, सी हालिदिउँ, डी हालिदिउँ, जे मन लाग्यो नाम हालिदिउँ, ठिक छ। अब हामीले के गर्छौँ, के के गर्छौँ हेर्दै जाउँ। हेर्दै एकदम सजिलो छ, यिनीहरू सोध्छ तिमीहरूले 11मा पनि, पछि अब जान्छौ पढ्छौ त्यस बेला पनि सोध्छ। अब सिटिबिटीको पनि अरू कोर्सहरू जुन छ पिसिएल नर्सिङ बाहेक तिनीहरूलाई पनि सोध्छ। अब पिसिएल नर्सिङहरूको पनि मैले भनिसकेँ अघि नै, हाम्रो एनके फर्स्ट एजुकेसनमा इन्ट्रान्स प्रिपरेसन दबाएर गराउँछ, त्यसमै फोकस भएर त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ एङ्गल मैले यसलाई मानिदिएँ, यसलाई के मानिदियो अल्फा मानिदिएँ, यसलाई एङ्गल थिटा माने। अब तपाईहरुले एउटा ट्रायङ्गल हेरिराख्नु भएको छ, ट्रायङ्गल एसिडीमा हामी लगाउँ H square equal to P square plus B square. अब 90 डिग्रीको अगाडिको भाग एच स्क्वायर भनेपछि एडी हाम्रो के भयो, एडी हाम्रो एच स्क्वायर हुन गयो। त्यसपछि पी स्क्वायर भनेपछि यो एङ्गलको अगाडिको भाग जुन छ सिडी हाम्रो भयो पी स्क्वायर। अब बी स्क्वायर आयो, ए बबुवा इधर ध्यान दो, बडा गडबड हो जाए। अब यो खाली भागको यति एङ्गलको अगाडिको भाग एसी रहेछ भनेपछि यो एसी हाम्रो स्क्वायर हुन गयो, ठिक छ। यतिसँग त कसैलाई केही चित्त दुखाइ छैन होला। अब फेरि फोकस हुने, अब हेर एडी ठिक छ बबुवा, सिडी पनि ठिक छ। अब हेर त यो एसी हाम्रो यतिदेखि यति त हामीले के भनेको छौँ, यो पी छ, यो भाग त थाहा छैन भनेपछि पहिला के गरौँ एबी प्लस बिसी गरिहालौँ। यसलाई के गरौँ भनेपछि एबी प्लस बिसी को होल स्क्वायर गरिहालौँ। अब हामीले के गरौँ भनेपछि न हामीलाई बिसी थाहा छ न सिडी थाहा छ, यो सिडी पनि थाहा छैन भनेपछि यो कुराहरू पहिला फाइन्ड आउट गरिहालौँ। भनेपछि अब हामीले फाइन्ड आउट गर्नु छ एउटा सिडी अनि अर्को छ हाम्रो बिसी, यो दुईटा कुरा हामीलाई थाहा छैन। अब यो दुईटा फाइन्ड आउट गर्नको लागि तिमीलाई थाहा छ साइन थिटा एवं कस थिटा, जुन लाग्छ मन त्यो लगाइदिने पहिले। जस्तै तिमीलाई लाग्यो मेरो मन लागिरहेछ है साइन थिटा लगाउन, होइन साइन थिटा होइन कस थिटा लगाउँछु म, मेरो मन कस थिटा लागिरहेछ भनेपछि कस थिटा लगाउँछु। कस थिटाको हुन्छ के बी बाई एच हुन्छ, त्यस्तै साइन थिटाको के हुन्छ पी बाई एच हुन्छ। अब कस थिटा, अब थिटा त मैले यहाँ लेखेको छु, थिटा भनेपछि कस थिटा, थिटाको अगाडिको भाग पी हुन्छ भनेपछि पी मेरो यहाँ कति छ सिडी छ भनेपछि यहाँ सिडी भयो। एच भनेपछि 90 डिग्री अगाडिको भाग यो मेरो के छ क्यू छ, यो मेरो यो क्यू हो है, योदेखि योसम्मको भ्यालु क्यू हो भनेपछि क्यू लेखे भनेपछि यो साइन थिटा आयो। अब हेर त यो सिडी लेख्नको लागि CD equal to Q sine theta लेख्न पाएँ होइन त, एउटा भ्यालु त आइरहेछ, सिडीको भ्यालु आइसक्यो। अब चाहियो मलाई बिसीको भ्यालु, अब यो यहाँबाट आइहाल्छ। अब बी भनेपछि यो एङ्गलको अगाडिको भाग पी भयो, यो खाली एङ्गल छ जुन त्यसको अगाडिको भाग बी, भनेपछि यो चाहिँ हाम्रो बिसी भयो, बिसी। अब एचको भ्यालु कति हुन्छ अरे बताब? एच त यही हुन्छ जसले नि, होइन रे फगुनी? यो चाहिँ बिडी, यो क्यू नै हुन्छ, यो 90 डिग्रीको अगाडिको भाग एच भनेपछि यो मैले डाइरेक्ट क्यू लेखेँ। अब चाहिँ यसमा मैले देखिरहेको छु ठाउँ मेरो अटाइरहेको छैन, त्यही भएर यसमा मैले एउटा बोर्डर तान्छु अनि यो बोर्डरभित्र मिहिक बाछरमा बिसी इक्वल टु यो क्यू छ, क्यू कोस थिटा लेखिदिएँ। भनेपछि तिमीहरूले के हेर्दैछौ भनेपछि मेरो बिसीको भ्यालु पनि आयो, सिडीको भ्यालु आइहाल्यो, भनेपछि अब त मेरो निस्किहाल्छ। अब भ्यालु पुट गरिदिने हो। अब भ्यालु पुट गर्नको लागि मैले अर्को बोर्ड चेन्ज गरौँ कि यहीँ लेखौँ? ल यहीँ लेखेँ, तर धेरै गजर पटर भइहाल्छ अरे, त्यही भएर अर्को चेन्ज गरौँ। अब हाम्रो के छ, एडी को स्क्वायर अनि त्यसपछि equal to CD square equal to CD square, त्यसपछि प्लस छ, त्यसपछि एबी प्लस बिसी को होल स्क्वायर, यही होला नि, एबी प्लस बिसी को होल स्क्वायर, ठिक छ। अब एडी को भ्यालु हेर, एडी को भ्यालु हाल्नु छ। अब ए देखि डी सम्मको भ्यालु are छ रे, त आर हालिदिन्छ, हालिदियो। त्यसपछि सिडी को भ्यालु, अब सिडी को भ्यालु हामी निकालेको छौँ क्यू साइन थिटा, भनेपछि क्यू साइन थिटा। अब यसरी स्क्वायर लेख्यो भने गडबड हुन्छ, त्यही भएर होल स्क्वायर लेख्यौँ, किनभने क्यू को पनि स्क्वायर हो। अब एबी को भ्यालु त तिमीलाई थाहा छ, के थाहा छ तिम्रो? पी छ यो, भनेपछि पी थाहा छ, भनेपछि पी हालिदियो। त्यसपछि बिसी को भ्यालु, अब बिसी को रे कहाँ भयो अरे, अब बिसी को भ्यालु, यो भ्यालु त निकालेछौँ हामीले क्यू कस थिटा, भनेपछि यो क्यू कस थिटाको होल स्क्वायर हालिदियो। अब यसलाई मैले डिभाइड गरिहाल्छु, नत्र फेरि हटाउँदैन। अब यो आर स्क्वायर भयो, यो पनि क्यू स्क्वायर भयो, साइन स्क्वायर थिटा भयो, प्लस पी स्क्वायर भयो, रे पी स्क्वायर, ए प्लस बी को होल स्क्वायरमा ब्रेकडाउन गर्दैछौँ भने A square plus 2ab plus B square cos theta, यो आयो, ठिक छ। अब हामीलाई आर स्क्वायर गर्नु छ, यो दुईटामा यो कस स्क्वायर पनि हुन्छ है। अब यो दुईटामा क्यू कमन लियो, क्यू स्क्वायर कमन लियो भने sine square theta plus cos square theta बाँकी रहन्छ, अनि plus P square plus 2PQ cos theta. यो मैले के गर्दैछैन, सिम्पल अल्जेब्रिकमा मैले ब्रेकडाउन गर्दैछु। अब यो क्यू स्क्वायर भयो, यो त 1 भइहाल्यो, Q square plus P square plus 2PQ cos theta. अब आर को भ्यालु यहाँबाट आइहाल्यो root under Q square plus P square plus 2PQ cos theta. यही हाम्रो के भइहाल्यो, रिजल्टेन्ट भनेर लेखिहाल तिमीहरू, रिजल्टेन्ट हाम्रो आइहाल्यो, रिजल्टेन्ट आइहाल्यो। अब चाहिँ रिजल्टेन्ट भनेपछि यो चाहिँ यसले के दिन्छ, म्याग्निट्युड दिन्छ, यसले चाहिँ के दिन्छ, मान दिन्छ, म्याग्निट्युड दिन्छ। अब डाइरेक्सन पनि चाहियो, भनेपछि डाइरेक्सन बा पनि निकाल्नु छ हामीलाई। डाइरेक्सन बा निकाल्नुको लागि अरे ट्यान अल्फा लगाइदिन्छ, इक्वल टु गरिदिन्छ। अब ट्यान भनेपछि तिमीलाई थाहा छ, अरे पी बाई बी हुन्छ, ट्यान थिटा भनेपछि पी बाई बी हुन्छ। हामीले ट्यान अल्फा लियो, यसमा अब्जर्भ गर, ट्यान अल्फा। अब यसरी हेर्दैछौँ है, कसरी हेर्दैछौँ भने यो छ, यो छ, यसरी छ, यो चाहिँ अल्फा छ। अब ट्यान भनेपछि के भयो, पी बाई बी भयो, ठिक छ। पी छ, पी भनेपछि एङ्गलको अगाडिको भाग भनेपछि यो डिसी भयो माथि पी, अब पी भनेपछि डिसी, अब चाहियो बी, अब बी भनेपछि केही एङ्गल खाली छ त्यसको तलको भाग भनेपछि तलको भाग ए देखि सी, ए देखि सी, तर एसी पनि त दुईटा मिलेर बनेको छ भनेपछि दुईटै हाल्नु पर्यो, भनेपछि तिम्रो एबी प्लस बिसी हाल्नु पर्यो। अनि चाहिँ यो ट्यान अरे ठिटबा हुँदैन रे, यो ट्यान अल्फा छ, ट्यान अल्फाको value DC by AB plus BC. यहाँसम्म कुरा क्लियर छ, यहाँसम्म कुरा क्लियर छ। ट्यान थिटा भनेपछि के के थियो मैले बिर्सिसकेँ। ट्यान थिटा भनेपछि तल त एबी प्लस बिसी थियो, माथि के छ सिडी छ, अरे सिडी होला रे, सिडी नै छ, ठिक छ।
अब तिमीहरूले सबै कुरा निकालेको छौ, हालिदिउँ न त। टेन अल्फा इक्वल टु, अब सिडीको भ्यालु हामी निकालेको छौँ, सिडीको भ्यालु क्यू साइन थिटा भनेपछि यहाँ हालिदिने क्यू साइन थिटा, ठिक छ। त्यसपछि एबीको भ्यालु पी छ, हेर न, एदेखि बीको भ्यालु पी छ, अनि बीदेखि सीको भ्यालु, बिसीको भ्यालु क्यू कस थिटा। अब यो प्लस क्यू कस थिटा, हेर्दै जाऊ है, धेरै टेन्सन नलियो। मैले भन्दैछु, मैले कहीँ ठाउँमा ब्रिज कोर्स गर्दै थिएँ, मेरो आफ्नो पालाको कुरा भने तिमीहरूलाई एकदम नराम्रो कुरा भन्दैछु, एकदम नराम्रो कुरा भन्दैछु। के भन्दैछु भने मैले कुनै ठाउँमा ब्रिज कोर्स गर्थेँ, त्यो चाहिँ एकदम फेमस थियो कि, अहिले पनि त्यहाँ गर्छ मान्छेहरू थुप्रैले, तर अहिले त धेरै अनलाइनमा स्विच भइरहेछ, त्यही पनि फिजिकलमा पनि धेरैजनाले त्यहीँ गर्छ। त्यहाँ चाहिँ मेरो के थियो भने मैले चाहिँ त्यहाँ जाँदाखेरि म केही बुझ्दैन थिएँ, केही बुझ्दैन थिएँ। मलाई एकदम, म सरकारी स्कुल नेपाली मिडियम पढेको, केही आउँदैन, घरमा मजा मस्ती गरेको मान्छे काठमाडौँ आएछ, केही आउँदैन, क्लासमा जान्छु केही बुझ्दैन, रुममा गएर दाइलाई भन्छु, दाइले कलेज टप गर्नुहुन्थ्यो, दाइले अङ्कलको छोरा हुन्थ्यो, उहाँलाई भन्थेँ दाइ म त केही बुझ्दैन, क्लासमा पढाएको सुरुमा केही बुझ्दैन भन्थ्यो। उहाँले पनि अरे भाइ साहब सबैले फटाफट एन्सर दिइरहेछ क्लासमा, मैले चाहिँ मुख हेरेको हेरै भइरहेछ। अनि चाहिँ पछि गएर बिस्तारै, अनि मैले त डिप्लोमा त्यही भएर गरेँ कि, मलाई के लाग्यो साइन्स एकदम गाह्रो छ, डिप्लोमातिर जान्छु अनि सजिलो हुन्छ। अनि दाइको के थियो इन्ट्रान्स थियो त्यो बेला पनि, अनि इन्ट्रान्सको एउटा बुक ल्याएर मैले पढ्न थालेँ, अनि डिप्लोमामा पनि स्कलरसिप पाइहालेँ। अनि त्यही भएर तिमीहरूले पनि चिन्ता नगर, केही आउँदैन, केही आउँदैन थियो मलाई। स्पेलिङहरू त अहिले पनि स्पेलिङ धेरै मिस्टेक भइरहेछ, त्यही पनि केही आउँदैन थियो कि मलाई, भनिरहेको छु नि केही आउँदैन। नेपालीमा यो टाइप गर्न आउँदैन थियो कि, म्यासेज टाइप हजुरलाई हजुरा लेखेर टाइप गर्छु, अहिले आफै हेर्दाखेरि हाँसो उठ्छ। अनि एउटा अझै कुरा भनिदिन्छु, त्यो इन्स्टिच्युटमा म कलेजको उताको स्कुलको फर्स्ट स्टुडेन्ट थिएँ, अनि त्यो लेखाएर ल्याएको थिएँ, म फर्स्ट स्टुडेन्ट छु भनेपछि त्यो स्कुल त्यसको फी कति थियो 12,000 थियो, भनेपछि मेरो फी भइहाल्यो 6,000। मैले एडमिसन कतिमा गराएँ त्यहाँ 2,500 रुपियाँ दिएर एडमिसन गराएँ, यो बढी भइहाल्यो 100 रुपियाँ, 2,500 रुपियाँ दिएर मैले एडमिसन गराएँ त्यहाँ। अब एडमिसन गराएँ, अब त्यहाँ थुप्रै स्टुडेन्ट हुन्छ क्या, यति गराएँ मलाई एक महिनासम्म यसले वान मन्थ कि 15-20 दिनसम्म जान दियो होला। अनि त्यसपछि बाउन्सरहरू हुन्छ, बडीगार्डहरू पुरै बडी बनाएर बसिरहेको हुन्छ, त्यही भएर म पनि जिम जोइन गरेको छु, एकदम दुखिरहेको छ मेरो नि। भनेपछि त्यहाँ बडीगार्डहरू हुन्छ, अनि त्यसले हेर्छ, अब मेरो त त्यो रसिद जस्तो मात्रै थियो, अनि दिन्थेँ। अनि पछि भन्न थाल्यो यो चाहिँ फी छ, यो कति 3500, त्यो पनि क्लियर गरेर आऊ, अनि चाहिँ भित्र जान दिन्छु, एक दिन ल जान दिनु, म पछि क्लियर गरिदिन्छु। अनि दाइले आइडिया दियो, के आइडिया दियो भने कसैको कार्ड होला नि, किनभने कार्ड छ भने सिधै जानु, कार्ड छ जाऊ जाऊ भनिदिन्छ क्या। अनि कार्ड थियो, कार्डलाई के गर्यो भने कार्डमा मैले के गरेँ कि मेरो हरामीपन्थी कार्ड मैले उहाँ दाइले भन्नुभयो तिमी कसै साथी होला, त्यो साथीसँग कार्ड ल्याऊ जसले पैसा तिरेको छ, अनि साथीलाई भन एप्लिकेसन लेखेर दिनु, मेरो कार्ड हराइहाल्यो, उनीहरूले कार्ड पाइहाल्छ, अनि तिमीले त्यो कार्ड पाइहाल्यो, अब तिमीले त्यो कार्ड पाइहाल्छौ, अनि तिमीले के गर् त्यो फोटो हटाइदियो, उसको आफ्नो फोटो चिप्काइदियो, आफ्नो फोटो चिप्काइदियो। अनि कोही साथीले दिनै मानिरहेको थियो, अनि बाटोमा एक दिन गइरहेको थियो त्यही इन्स्टिच्युटको केटीको कार्ड, कुनै केटीको कार्ड भेटाइहाल्यो, त्यो पनि नाम त्यसमा के छ केटीको नाम छ, त्यसको फोटो हटाइदिएँ अनि आफ्नो फोटो राखिहालेँ। अनि जुन मेरो 3500 छ नि, त्यो 3500 पनि मैले तिरेन। अनि त्यो पुरै इन्ट्रान्स प्रिपरेसन पनि गरेँ, अनि धेरै लान्थ्यो कि कहाँ कहाँ लान्थ्यो, त्यो प्रज्ञा प्रतिष्ठानहरूमा लान्थ्यो, अनि त्यहाँ पनि मजा गरेँ। अनि 3500 रुपियाँको पनि लिएर खाएँ पकाएँ मजा गरेँ। यसरी चाहिँ मेरो इन्ट्रान्स प्रिपरेसन भयो। तर मैले इन्ट्रान्स प्रिपरेसन गरेर मेरो भित्रको मनलाई बुझाउन सकेन कि, किनभने त्यहाँ मैले बुझ्दै बुझ्दैन थिएँ। बिस्तारै अब रुममै बसेर पढ्न थालेँ अनि बुझ्न थालेँ बिस्तारै बिस्तारै। केही कुरा आउँदैन थियो, कुनै टपिक आउँदैन थियो, युट्युबको भिडियो हेर्थेँ। त्यो बेला फिजिक्सवालाको भिडियो पनि आउँथ्यो, फिजिक्सवालाको भिडियो त्यो बेला कति 10-20 हजार कि 30,000 यसरी 50,000सम्म, 20,000 सब्सक्राइबर होला। अनि 1-2 महिनापछि 50,000 पुगेको थियो। अहिले चाहिँ हेर सब्सक्राइबरको कुरा छैन, भनेपछि त्यो बेला यस्तो थियो, अहिले चाहिँ यस्तो भइसकेको छ। यस्तै हुन्छ सबैको लाइफमा, सबैको मजा आउँछ, बुझ्दै जाउँ है, पढ्दै जाउँ, केही छैन। अब तिमीले यहाँबाट म्याग्निट्युड निकाल्न सिकाइदिए, डाइरेक्सन बा निकाल्न पनि सिकाइदिए। डाइरेक्सन भनेपछि अल्फा is equal to अब के हुन्छ tan inverse Q sine theta divide P plus Q cos theta। है जहाँ यो आइडिया कसले नअपनाऊ है, फेरि तिमीहरूलाई इन्स्टिच्युटभित्र छिर्न दिँदैन उनीहरूले, किनभने जहाँ थुप्रै एकदम धेरै स्टुडेन्ट हुन्छ नि त्यहाँ हेरिँदैन। अब सानो इन्स्टिच्युटहरूमा हेरिहाल्छ नि, फेरि अर्को दिनबाट तिमीलाई समातेर राख्ला है, त्यही भएर यो आइडिया नअपनाऊ। अब यो तिमीहरूले पाइहाल्यो। अब यसको स्पेसल केस म प्यारलेलोग्राम पनि गराइदिन्छु, त्यसपछि स्पेसल केस दुइटैमा फर्मुला यही आउने हो, अलिकति फिगर मात्रै फरक हुन्छ। अब नामै छ हाम्रो parallelogram law of vector addition, के छ नामै छ parallelogram law of vector addition भनेपछि अब नाममा छ भनेपछि प्यारलेलोग्राम त बनाउनु पर्यो। त्यसो भए ल ठिक छ, प्यारलेलोग्राम बनाउँला। ल प्यारलेलोग्राम यसरी हामी यसलाई चाहिँ घुमाउनु पर्छ यार, नत्र बबाल भइहाल्छ फेरि। कसरी बनाऊ, ठिकै छ, यसलाई डिलिट गरेर हातले बनाउँछु म। मैले प्यारलेलोग्राम स्टेटमेन्ट आफै थाहा भइहाल्छ तिमीहरूले। मैले के गरिरहेको छु, यसरी प्यारलेलोग्राम बनाएँ। अरे बनिरहेको छ कि छैन रे प्यारलेलोग्राम, बन्छ रे। ल ठिक छ, यति नै बन्यो। यो मेरो के छ, ए पोइन्ट छ। अब के गर्छ भने यो दुईटा यसको टाउकोमा यो जोडेको छ, यता हेड बनाइदियो, फेरि यसलाई हेड बनाइदियो, अनि जुनको यसको डायगोनल हुन्छ नि, यो डायगोनल भए त्यसले के दिन्छ, रिजल्ट बा दिन्छ, रिजल्टेन्ट दिन्छ। अनि रिजल्टेन्ट are बनाइदियो, यसको यसरी लेखेको हुन्छ कि पी क्यू लेखेको हुन्छ। अरे के रकम, यसलाई पी लेखौँ न, यसलाई पी लेखौँ, यसलाई क्यू लेखिदिउँ। अब यो डायगोनल के अरे यो साइड यो साइड सेम हुन्छ भनेपछि यसलाई पनि यसरी क्यू लेखिदिएको हुन्छ, टेन्सन लिनु छैन। यसलाई पी लेख्ने, यसलाई क्यू लेख्ने, यसलाई आर लेख्ने, सक्यो। त्यसपछि फेरि हामीले अगाडि जस्तै हामीले के गर्छौँ, यसलाई प्रोड्युस गर्छौँ यसरी, यसलाई पनि यसरी तल गर्छौँ। अब चाहिँ एउटा ट्रायङ्गल बनिहाल्छ कि यसरी, यसमा यसरी फेरि ट्रायङ्गल बन्छ, यो ए ट्रायङ्गल, अनि यो यसलाई नामकरण गरौँ, बी गरौँ, सी गरौँ, डी गरौँ, ई गरौँ, ठिक छ। हाम्रो एउटा ट्रायङ्गल बनिहाल्यो नि, ए, यहाँ चाहिँ डी, यहाँ चाहिँ सी भए, यो 90, ठिक छ। यो आर भइहाल्यो, अनि यो पी भइहाल्छ, अनि यो त यसरी अगाडि अलिकति बढेको छ, यो निकाल्नुपर्छ यति। त्यसपछि यो चाहिँ यसरी, नत्र यति कुरा बुझिहाल्यो। यसमा चाहिँ अब यो 90 डिग्रीवाला ट्रायङ्गल बन्यो भने चाहिँ पी स्क्वायर प्लस एच स्क्वायर बराबर P square plus Q square हामीले लेख्न पाउँछौँ। अब चाहिँ हामी फेयरली बुझौँ, यो रफली मैले अलिकति भनिदिएँ। अब त्यसपछि हामीले फेयरली बुझ्दाखेरि अब क्लियर कुरो हामी लिन्छौँ, ठिक छ। अब हामीलाई इन ट्रायङ्गल हेरौँ, केमा हेरौँ, ए हेरौँ, ए हेरौँ, त्यसपछि यो मेरो बी हो, एसिडी ट्रायङ्गल हेरौँ, एसिडी ट्रायङ्गल हामीले हेर्दैछौँ, इन ट्रायङ्गल एसिडी हेर्दैछौँ। अब यसमा हामीले लगाउनु छ H square equal to P square plus B square. अब डाइरेक्ट लेखौँ हामीले, यो 90 डिग्री छ, 90 डिग्रीको अगाडिको भाग के हुन्छ, एच हुन्छ, भनेपछि एडी हाम्रो के छ, एच छ। डाइरेक्ट नलेखौँ, फेरि तिमीहरूले धेरै कन्फ्युज भइहाल्छ। अब पी आयो, अब पी भनेपछि अब एङ्गल भनेपछि यसलाई अल्फा मानिदियो, यसलाई चाहिँ थिटा मानिदियो। अब के गरौँ भनेपछि यो ट्रायङ्गल हेर्दैछौँ भनेपछि यसको अगाडिको भाग यो छ भनेपछि सिडी हाम्रो पी हुन गयो। त्यसपछि बी, अब बी भनेपछि यो एङ्गल, यो एङ्गलको अगाडिको भाग एदेखि सीसम्म के भयो, एदेखि सीसम्मको स्क्वायर। अब चाहिँ एबी एडी हो स्क्वायर बराबर सिडीको स्क्वायर। अब एसी के के मिलेर बनेछ, एबी प्लस बीसी मिलेर बनेको छ, एबी प्लस बीसी मिलेर बनेको छ, ठिक छ। यति कुरा त बुझिरहेको छु। अब तिमीलाई हेर न, एबीको भ्यालु पनि थाहा छ, बिसीको भ्यालु थाहा छैन, सिडीको भ्यालु छैन। अगाडि जस्तै साइन थिटा कस थिटा लगाउँछौ अनि यो सिडीको बिसीको भ्यालु निकालिहाल्छौ। अब साइन थिटा लगाएँ, ल साइन थिटा भनेपछि पी, अब पी बाई एच भयो। अब पीको भ्यालु कति छ, अब थिटा लगायो, थिटामा पीको भ्यालु सिडी, अरे एच बाको भ्यालु यो 90 डिग्रीको अगाडि यो यहाँदेखि यहाँसम्म क्यू वाला मैले अगाडि भनेको थिएँ, त्यही भएर एकदम चाँडो चाँडो गरेँ। क्यू, यो क्यू साइन थिटा, साइन थिटा अनि एउटा एङ्गल यो आइहाल्यो। एउटा कुरा त क्लियर देखिरहेको छु। अब अर्को अर्को पनि निकालिहालौँ न त, किन छोड्ने। कस थिटा, कस थिटा भनेपछि बी बाई एच। अब बी को भ्यालु कति बारे बताब? बी को भ्यालु भनेपछि यसको केही छैन यसको अगाडि भनेपछि यो के भयो बीसी हाम्रो बी को भ्यालु भयो। त्यसपछि एच त यही छ, क्यू भनेपछि BC is equal to Q cos theta भयो। अनि यसरी हाम्रो बीसी को भ्यालु पनि आइहाल्यो। अब हेर हामीसँग सबै कुरा आइसकेको छ। हामीसँग के के छ? एडी को भ्यालु छ, एडी स्क्वायर बराबर एडी स्क्वायर बराबर CD square plus AB plus BC को होल स्क्वायर छ, यही छ, यही छ, यही छ है। त्यसपछि अब हामीले एडी को भ्यालु चाहियो। अब एडी को भ्यालु 90 डिग्रीको अगाडि नत्र केही सोच्ने होइन। एडी को भ्यालु कति छ? आर छ, भनेपछि यो आर स्क्वायर। सिडी को भ्यालु चाहियो, सिडी को भ्यालु निकाले बारे क्यू साइन थिटा भनेपछि यो आयो क्यू, अब स्क्वायर छ भने स्क्वायर, साइनको पनि स्क्वायर थिटा, तिमीहरूले होल स्क्वायर गरेर गर्ने, नत्र तिमी इक्जाममा पनि गल्ती भइहाल्छ। फेरि एबी गल्ती गरेर आउँछ। अब एबी हेरौँ, ए अनि बी, एबी कति छ? पी छ, भनेपछि पी हाल्ने प्लस बिसी हाल्ने। अब बिसी को भ्यालु, अब बिसी को भ्यालु निकालेछौँ रे हामीले क्यू कस थिटा, भनेपछि क्यू कस थिटा। अब स्क्वायर, अब यहाँबाट आइहाल्छ आर स्क्वायर बराबर Q square sine square theta plus अब P square plus 2 P Q, Q हो रे यो कसबा थिटा, ए प्लस बी को होल स्क्वायरमा ब्रेकडाउन गर्दैछ है, plus Q square cos square theta. अब फेरि are square equal to यो दुइटालाई हेर, यो दुइटामा के कमन आउँछ? क्यू स्क्वायर क्यू स्क्वायर भनेपछि क्यू स्क्वायर कमन लिइदिए, अनि sine square theta plus cos square theta, अनि यो P square plus 2 PQ cos theta भनेपछि यहाँबाट R square equal to Q square, यो बराबर त 1 हुन्छ, sine square theta plus cos square theta बराबर 1 हुन्छ, अनि P square plus 2 PQ cos theta। भनेपछि यसको पनि हामीले हेऱ्यो प्यारलेलोग्राममा पनि अनि ट्रायङ्गल लोमा बलामा पनि, जुन ट्रायङ्गल लो अफ भेक्टर एडिसन छ त्यसमा पनि हामीले दुइटैको फर्मुला हामीले सेम बा हेरिरहेको छौँ। त्यही भएर यो फर्मुला तिमीहरूले याद गरिहाल्छौ। ठिक छ, यो फर्मुला के गर्छौ तिमीहरूले याद गर्छौ। अब त दाइ एउटा त फर्मुला देखाउनु भयो, अब यो डाइरेक्सनको बेला पनि देखाइदिनु न, किन माथापैची गर्ने। भनेपछि डाइरेक्सनवाला हामीले के पढेको थियौँ? हामीले लिन्छौँ ट्यान अल्फा ल्याउँ। ट्यान अल्फा भनेपछि पी बाई बी गरौँ, यही हो बी, यो डी लेखिदिनु भयो रे। अब यता हेर्ने पी बाई बी, अब पी को भ्यालु कितना भयो बताब? पी को भ्यालु अब अल्फाको अगाडिको भ्यालु त यो छ नि, अल्फाको यो ट्रायङ्गल हेर्दैछौँ नि सबै, यो ठुलो वाला ट्रायङ्गल। अब यो अल्फाको अगाडि पी भनेपछि यो सिडी भयो, भनेपछि हाम्रो सिडी डिभाइड बाई बी। अब बी कति छ? अब बी भनेपछि यो एङ्गलको तलको भाग, एङ्गल एदेखि सीसम्मको, एदेखि सीसम्मको। अब एसी त एउटै छैन, एसी मिलेर बनेछ एबी प्लस बिसी मिलेर बनेछ नि एसी। हेर रे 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 एसी निकाल्नको लागि एबी जानु पर्यो, बिसी जानु पर्यो। एबी को भ्यालु कति छ? पी छ, ठिक छ। बिसी को भ्यालु कति छ? क्यू कस थिटा छ। भनेपछि तिमीलाई थाहा छ एबी को भ्यालु पी छ, अब बिसी को भ्यालु क्यू कस थिटा छ, यो पनि थाहा छ क्यू साइन थिटा। कहाँबाट लेखिदिनु भयो? सिडी को भ्यालु निकालेछौँ नि रे हामीले, कि सिडी को भ्यालु क्यू साइन थिटा, त्यही हालेको क्यू साइन थिटा। अब यहीँबाट तिमीले निकालिदियौ ट्यान अल्फा, यसरी लेखिन्छ alpha equal to tan inverse लेख्ने चलन के छ रे? Q sine theta divide by P plus Q cos theta. यही चाहिँ हाम्रो डाइरेक्सनको फर्मुला हुन गयो। ठिक छ, तिमीहरूले यो कुरा बुझ्यौ। पानी सानी खाऊ, त्यसपछि यसको स्पेसल केस अलिकति हेरौँ ल। पानी खाऊ है, नत्र फेरि दिक्कत भइहाल्छ। ठिक छ, अब हामीले स्पेसल केसमा हेरौँ, दुईटामा हेराइदिन्छु म, देखाइदिन्छु, जसमा चाहिँ एउटा are equal to हामीले निकाल्यो root under P square plus Q square plus 2PQ cos theta भनेर एउटा निकाल्यो। अर्को डाइरेक्सन निकाल्यो अल्फा बराबर, हेर है माथि साइन छ, तल चाहिँ के छ कस छ, कस थिटा छ, अगाडि पनि क्यू छ, यहाँ पनि क्यू छ, यो पी छ, यही छ नि क्यू साइन थिटा। हेर साइन माथि छ कस तल छ, ट्यान छ, ट्यान भनेपछि साइन बाई कस भनेपछि साइन माथि कस तल, अनि दुइटैको अगाडि क्यू छ अनि पी छ। ए यसरी जसरी याद गर्न मिल्छ तिमीहरूलाई याद गरिहाल्ने। त्यसपछि अब हामीले स्पेसल केसको लागि एकचोटि हामीले थिटाको भ्यालु 0 हालेर हेरौँ, 0 डिग्री हाल्यौँ, एकचोटि थिटाको भ्यालु 0 डिग्री हाल्यौँ। अब थिटाको भ्यालु 0 डिग्री हाल्यौँ, हाम्रो आर आयो, रुट अन्डरमा आयो, P square plus Q square plus 2PQ cos theta. हेर हेर्ने है कस थिटा, कस अब तिमीलाई हेर्छौ कस थिटा छ हाम्रोमा। अब कस हामीले कति लिँदैछौँ 0 डिग्री, कस 0 भनेपछि हेर कस 0 भनेपछि 1 छ, भनेपछि कस 0 को भ्यालु कति हुन्छ 1 हुन्छ, भनेपछि यहाँ हाम्रो 1 आयो, 1 लेखे नलेखे एउटै कुरा हो। अब यहीलाई अगाडि बढाउँछौ भने हेर न A square plus B square भनेपछि ए तिमीले यसरी यसलाई लेखेर लेख भनेपछि A square plus B square plus 2AB छ भने यसलाई ए प्लस बी को होल स्क्वायर लेख्न पाउँछौ। त्यस्तै गरी यहाँ PQ छ भनेपछि पी प्लस क्यू को होल स्क्वायर लेख्न पायो, भनेपछि यहाँबाट आउने भनेपछि पी प्लस क्यू हो। जब तिमीहरूले 0 डिग्री लिन्छौ त्यो बेला पी प्लस क्यू आउँछ, रिजल्टेन्ट पी प्लस क्यू आउँछ। एउटा केस भए सक्यो। अब यो त म्याग्निट्युडको लागि भयो, यो सोध्छ है तिमीहरूलाई, यो चाहिँ याद राख्नुपर्छ तिमीहरूले। रिजल्टेन्ट पी प्लस क्यू आउँछ थिटाको भ्यालु 0 लिँदाखेरि, यो सोध्न सक्छ, सोधिरहेको हुन्छ कि धेरै। त्यसपछि अब डाइरेक्सन भएको कुरा गरौँ। अब डाइरेक्सन भएको कुरा गर्नको लागि अब फेरि यो यसमा हाल्ने अल्फा, अर्को कलर चेन्ज गरिदिन्छु ल। अब के भयो, अल्फा हाले, अल्फा, अब अल्फा हालेपछि अल्फाको फर्मुला हामीलाई थाहा छ साइन, अब यहाँ लगाउँछौँ क्यू, यहाँ लगाउँछौँ पी प्लस, अब साइन 0 हाल्नु पर्यो, साइन 0 भनेपछि 0 भनेपछि माथि भइहाल्यो 0, अब तल जे भयो नि 0सँग मल्टिप्लाई भयो, यो टोटल 0 भइहाल्छ, भनेपछि यो आयो 0। भनेपछि जब हामीले के गर्दैछौँ भनेपछि 0 डिग्री हाल्दैछौँ भनेपछि डाइरेक्सन 0 आइरहेको छ भनेको एउटा एनालाइसिस भयो। अब के गरौँ भनेपछि यसलाई पार्टिसन गरौँ, भागभन्डा लगाउँ, त्यसपछि यसलाई चाहिँ साइड लगाउँ, यसलाई चाहिँ यसो गरौँ, यसो गरौँ, यसलाई पनि यसो गरौँ, नत्र नगरौँ फेरि सबै डिलिट भइहाल्छ। अब चाहिँ हामी यहाँ हो फेरि, अब एकचोटि कुन लिएको छ, यहाँ 180 छ भने 180 नै लियो, 45 लिएर पनि गरेको हुन्छ, 90 लिएको, ल 45 डिग्री पनि लिएर गर, 90 लिएर पनि गर, 120 लिएर पनि गर, यो तिनवटा गर होमवर्क तिमीहरूको लागि भयो। म चाहिँ 180 डिग्री लिएर गर्छु। अब 180 डिग्रीमा लिँदाखेरि फेरि यही फर्मुला छ हाम्रो रिजल्टेन्टको लागि, P square plus Q square plus 2PQ 2PQ भयो। त्यसपछि अब कस थिटा छ। अब हामीले 180 लिँदैछौँ, कस 180 भनेपछि -1 आइरहेछ, ठिक छ। भनेपछि हामीले root under P square plus Q square plus 2PQ cos 180 को भ्यालु हालिदियो भनेपछि यो आयो -1, भनेपछि यहाँ आयो -1। अब मल्टिप्लाई भयो, मल्टिप्लाई हुँदाखेरि पी स्क्वायर योलाई अगाडि लेख्थ्यो प्लस माइनस माइनस 2PQ भइहाल्यो प्लस क्यू स्क्वायर, भनेपछि यो तिमीहरूको आयो पी माइनस क्यूको होल स्क्वायर, भनेपछि रिजल्ट तिमीहरूको आइरहेछ पी माइनस क्यू, के आइरहेछ पी माइनस क्यू तिमीहरूको रिजल्टेन्ट आइरहेको छ जब 180 लियो भने। यो पनि एकदमै इम्पोर्टेन्ट मानेर जाने, सेन्ट जेभियरमा सोध्छ यही बबुवाहरू। त्यसपछि अर्को अब डाइरेक्सनको लागि गरिदिउँ न त। अब हामी डाइरेक्सनको लागि गर्दैछौँ, फर्स्टमा लेख्छौँ क्यू, त्यसपछि लेख्छौँ साइन। अब साइन 180 ल यहीँ भ्यालु चिप्काइदियो 180 पी प्लस क्यू कस 180। अब सबै भ्यालुहरू राख, क्यू हाल्यौँ, क्यू हाल्यौँ, क्यू हाल्यौँ, ठिक छ। यहाँ चाहिँ डाइरेक्सनको लागि गर्दैछु, क्यू हाल्यौँ, त्यसपछि साइन 180, साइन 180, अरे बाबु 0 फेरि भइहाल्यो, साइन 180 हाल्यो, यहाँ यो क्यू छ, यो 0 भयो। अब तल यो माथिको के भइहाल्यो, यहाँ हेर है, माथि गएर माथिको अब ल यो तलको लेखिहालौँ न, पी प्लस क्यू कस 180, कस अरे कस 180 भनेपछि यो -1, जे होस्। अब माथि यहाँ त ठिटो छैन है, यो 0 छ, यो चाहिँ 0 आयो, किनभने साइन 180 भनेपछि साइन 180 भनेपछि 0, अब 0सँग मल्टिप्लाई भयो, माथि 0 भयो, तल जेसुकै होस्, ल यसैलाई जेसुकै होस्, पी माइनस क्यू आयो। अब 0 भएपछि यो 0 आयो भनेपछि ठिटा किन लेखिदिन्छ यार, मैले 0 आयो भनेपछि डाइरेक्सन भयो, यो अल्फाको भ्यालु 0 आउँछ जब हामी 180 डिग्री लिन्छौँ। तिमीहरूलाई होमवर्क 45, 90, 120 को गर्छौ, पाएनौ भएन युट्युबमा सर्च गर्छौ, कसैले न कसैले इन्डियावालाहरूमा कसैले न कसैले गरेको होला, त्यो चाहिँ हेर्छौ। स्पेसल वा केस पनि सक्यो। अब तिमीहरूलाई एउटा यो स्केलर प्रोडक्ट डट प्रोडक्टको पनि थाहा गरिहाल। स्केलर प्रोडक्टको फर्मुला यो हुन्छ, ए डट लेखिन्छ, यसलाई स्केलर भन्छ, बी लेखिन्छ, त्यसपछि ए को म्याग्निट्युड बी को पनि म्याग्निट्युड, यसमा आउँछ कस, कस थिटा हुन्छ, यो चाहिँ स्केलर प्रोडक्ट। डट प्रोडक्टलाई ए अनि यसरी क्रस पनि लेखिन्छ, ठिक छ, A vector B vector cross भनेर लेखिन्छ। अनि यसको अब म्याग्निट्युड लिन्छौँ, बी को पनि म्याग्निट्युड लिन्छौँ, त्यसपछि साइन थिटा लिन्छौँ, अनि यसको डाइरेक्सन एन क्याप पनि लिन्छौँ। यो चाहिँ हाम्रो भयो क्रस प्रोडक्ट या हाम्रो भेक्टर प्रोडक्टको यही चाहिँ फर्मुला, यो चाहिँ स्केलर, यो फर्मुला पनि सोधिरहेको हुन्छ तिमीहरूको क्लास 11 वालाको इन्ट्रान्स इक्जामहरूमा। त्यही भएर यो फर्मुलालाई दिलो दिमागमा अपना रख्ने ला। अब आउँछ हाम्रो सब टप, सबै पढाइदिन्छु, फोर्सको जति छ सब पढाइदिन्छु, चिन्ता नगर। खालि मेरो रेकर्डिङको त्यो हुनु भएन कि, के हुनु भएन भने त्यो अफ हुनु भएन, त्यसमा धेरै के के धेरै भिडियोहरू छ, मेरो हात दुखिरहेछ कि, जिम पनि जानु छ है, 3:45मा जिम जानु छ, फेरि कहाँ जानु छ, कलेज जानु छ। मेरो कलेज कति बजी हुन्छ थाहा छ, 5:30 PM हुन्छ कि, रातिको 8:45 PM। म के गर्दैछु जसले पहिलेबाट थाहा होला, मैले इन्जिनियरिङ पढ्दैछु, इयर लगाउनको लागि मात्रै पढिरहेको छु कि, त्यो पनि मैले ड्याडीले गरेर, अब त्यो पनि मेरो स्कलरसिपमै छ, त्यही भएर चिन्ता नगर्नु होला, म पनि स्कलरसिपमा छु, तिमीहरूले पनि स्कलरसिपमा पढ्नु पऱ्यो कि। डिप्लोमा पनि स्कलरसिप मजा आउँछ कि स्कलरसिपमा पढ्न, पैसा लाग्दैन, खाना बस्न मात्रै पैसा लाग्छ, अनि गार्जेनलाई पनि सजिलो हुन्छ। अनि गार्जेनलाई कहिले आइफोन किनिदियो भने किनिदिनुहोस् भन्नुभयो भने किनिदिन्छ स्कलरसिपमा भने, कहिले भन्यो तिमीले मलाई एमटी किनिदिनुहुन्छ, त्यही भएर धेरै मजा छ पढ्न। अब रिजल्भ गर्न पनि जान के छ भने जस्तै कुनै एउटा यो मेरो भेक्टर छ या कुनै भ्यालु छ आर, यो ठिटा छ भनेपछि के बुझ भनेपछि यो आर जुन छ जुनतिर ठिटा हुन्छ त्योतिर मेरो कस आउँछ, भनेपछि आर कस ठिटा हुन्छ। जुनतिर एङ्गल छैन त्योतिर यो आर लेखिदिने अनि साइन ठिटा लेखिदिने, यही तिमीहरूको रिजल्भ हुन्छ। अब यसरी बक्सा बनाएर देखायो भने पनि हुन्छ। अब यही भ्यालुलाई अगाडि लेख्छ यसरी, भनेपछि आर साइन ठिटा भयो, यही भ्यालुलाई माथि लेख्यो भने आर कस ठिटा भयो, यसरी लेखेको हुन्छ। यसैलाई रिजल्भ भनेर बुझ्नु पर्यो। यो चाहिँ तिमीहरूको एफ एक्सतिर छ भने एक्स, यो चाहिँ एफ माथि छ नि why direction भनेपछि वाइ यसरी लेखिदिन्छ, यसैलाई रिजल्भ भन्ने बुझ्छ। अब तिमीहरूलाई म डिस्टेन्स डिस्प्लेसमेन्ट यो सब के पढाउनु जस्तो लाग्छ कि, त्यो पनि भन्छु, एकचोटि बिस्तारै अलिकति भनिदिन्छु। त्यसपछि अब हेर, अब के हेरौँ भने डिस्टेन्स डिस्प्लेसमेन्ट, डिस्टेन्स थाहा भयो तिमीलाई, तिम्रो मम्मीले दुध ल्याउन या के ल्याउन पठाउँदाखेरि जुन बाटो तिमीले फलो गर्छौ त्यो चाहिँ डिस्टेन्स भयो। तिमीले आफ्नो मनपसन्द मान्छेको लागि चक्लेट लिनको लागि दिनको लागि गयो भने तिमी एकदम सर्टेस्ट बाटो चुन्छौ, तिम्रो अनि तिम्रो आफ्नो प्रियसँग भेट्नको लागि जान्छौ, त्यो चाहिँ सर्टेस्ट बाटो चुन्छौ, त्यो चाहिँ डिस्प्लेसमेन्ट भयो। त्यसपछि स्पिड आयो। स्पिड भनेपछि rate of change of distance, यो डिस्ट्यान्स जुन निकाल्यो त्यसको रेट अफ चेन्जलाई स्पिड भन्छ भने भेलोसिटी के भन्छ, डिस्प्लेसमेन्टको rate of change of displacement भयो भने भेलोसिटी भयो। एक्सलेसन भनेपछि के भयो, Change in velocity by time. जस्तै एक्सेलरेसनलाई चेन्ज इन भेलोसिटी भनेपछि फाइनल भेलोसिटी बाई इनिसियल गर्छौँ अनि टाइम लेखिदिन्छौँ। जस्तै यो डिस्प्लेसमेन्टमा या स्पिडमा दुइटैमा, सरी है, भेलोसिटी या स्पिडमा तिमीहरूले के लेख्छौ, माथि डिस्टेन्स लेख्छौ, तल टाइम लेख्छौ। यही चाहिँ तिमीहरूको स्पिड अनि भेलोसिटीको फर्मुला भयो। अनि यसको चाहिँ युनिट लेख्छौ मिटर पर सेकेन्ड, स्पिड होस् या भेलोसिटी होस्। अनि चाहिँ एक्सेलरेसनको युनिट लेख्छौ मिटर पर सेकेन्ड स्क्वायर, यही युनिट भइहाल्यो। त्यसपछि Newton first law, second law, third law सोध्न सक्छ। त्यही भएर हामीले न्युटन फर्स्ट लले के भन्छ भन्ने कुरा सबैलाई थाहा छ। कुनै वस्तु रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, मोसनमा छ भने मोसनमै रहन खोज्छ, बाहिरबाट कुनै एक्सटर्नल फोर्स लगाएन भने त्यसैलाई हामी के भन्छौँ भने चाहिँ फर्स्ट ल भन्छौँ। फर्स्ट लले कन्सेप्ट अफ इनर्सियाको कुराहरू दिन्छ। जस्तै आफ्नो गर्लफ्रेन्ड चढाएर बाइकलाई बटाएछ, लडेको छ। यो घोडाले आफ्नो मालिकलाई, घोडा एकदम स्पिडमा कुदिरहेको थियो, घोडा रुक्यो, मालिक झरेको छ, झारिदिएको छ। यही यिनीहरू इक्जाम्पल भइहाल्यो। त्यसपछि सेकेन्ड लभित्र गयो। मलाई के लागिरहेछ भने तिमीहरूलाई यो कुराहरू आइरहेछ, त्यही भएर यसरी पढाइरहेको छु। अब जस्तै जसलाई यो कुराहरू पनि आउँदैन भने हाम्रो एनके फर्स्ट एजुकेसनमा जाऊ, त्यहाँ चाहिँ एकदम डिटेलमा बिस्तारै भनेको छ यो 10 क्लासको कुराहरू। यहाँ 10 क्लासको कुरा मलाई के लाग्छ तिमीहरूलाई आउँछ, त्यो पनि एकचोटि सरर भनिरहेको छु। जुन 11 क्लासको कुराहरू छ त्यसलाई चाहिँ अलिकति बिस्तारै भनिरहेको छु, यति फरक छ। जस्तै अब तिमीहरूले बच्चामा पढिसक्यो होला 9 क्लासहरूतिर कि ए बराबर इन्भर्सली पर के अरे के हुन्छ एफ बराबर एमए भनेर सेकेन्ड ल पढ्यो होला। या कसैले ए बराबर के पढ्छ भने एफ बाई एम पढ्छ, ए पढ्छ। एफ भनेपछि ए बराबर फोर्सको डाइरेक्टली प्रपोर्सनल हुन्छ अनि इन्भर्सली प्रपोर्सनल हुन्छ मासको, अनि दुइटालाई इक्वेट गर्छ अनि के कन्स्ट्यान्ट हुन्छ अनि त्यसलाई 1 बनाउँछौँ अनि एफ बराबर एमए गर्छौँ। यो चाहिँ बच्चा क्लासमा यसरी पढ्छौँ। तर माथि गएपछि तिमीहरूले के पढ्नुपर्छ भने रेट अफ चेन्ज अफ मोमेन्टमलाई हामी के भन्छौँ भने चाहिँ यो पढ है। अब सेन्ट जेभियरमा सोध्यो भने यसरी सोध्छ, rate of change of momentum भनेपछि त्यो चाहिँ न्युटन सेकेन्ड ल हो भनेर हामीले अलिकति दिमागमा राखिराख्नु पर्यो। यसले क्वान्टिटीको कुरा गर्छ मेजरमेन्ट फोर्सको। अब थर्ड ल, यो थर्ड लले एक्सन रियाक्सन अपोजिटतिर यो सबैलाई थाहै हुन्छ। एकचोटि हेर, जस्तै वाकिङ गर्नु, बुलेट कसैलाई गन हानिदिनु, गनले हानिदिनु, सबै के हुन जान्छ, न्युटन थर्ड ल हुन जान्छ। त्यसपछि ग्राभिटीको कुरा आउँछ। यो ग्राभिटी अनि ग्राभिटेसनल फोर्समा कन्फ्युज हुन सक्छौ तिमीहरू। ग्राभिटी ग्राभिटेसनल फोर्स, जस्तै यो के भएको छ भने चाहिँ मिलिरहेछ नि, के भइरहेछ, मिलिरहेछ जोडी। अनि यो के छ, सरकारी नोकरी भर्छ, यो मिमहरूमा आइरहन्छ नि सरकारी नोकरीवाला भन्छ नि, के भनिरहन्छ यार, मैले बिर्सिरहेको छु कि कस्तो मेरो आइरहेछ दिमागमा भने चाहिँ मेरे अपनी के भन्छ, म आफ्नो साथीको हस्बेन्डलाई हेर्दाखेरि कति खुसी मिल्छ भने इक्जाम्पल। त्यो सब छोडो, त्यस्तो मलाई के कसैले नराम्रो के भन्नु छैन, मैले यतिकै क्लासमा ल्याइरहेको छु कि रमाइलो होस् भनेर। अब यसलाई के भन्छ भने चाहिँ यसलाई हामीले ग्राभिटेसनल फोर्स भनौँ, अरे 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 यसलाई चाहिँ ग्राभिटी भनौँ, ठिक छ। अब ग्राभिटेसनल र ग्राभिटी बिच के बुझ भने चाहिँ जब कुनै दुईवटा आकाशीय पिण्डहरू भने चाहिँ जुन हेभन बडीहरू छ, जस्तै सन बिच अर्थ बिच जुन एट्र्याक्सन छ भने चाहिँ दुइटै राम्रो राम्रो छ, दुइटै राम्रो राम्री छ। अब त्यो बिच एट्र्याक्सन छ M1 M2 अनि आर छ, त्यो बेला चाहिँ यसलाई एफ बराबर G M1 M2 divide by R1, यो बेला हामीले यसलाई ग्राभिटेसनल फोर्स भन्छौँ। जब कुनै हेभेन बडी जस्तै यो पृथ्वी छ अनि कुनै यो एप्पल छ, कुनै यो एप्पल छ, अब यो पृथ्वी अनि एप्पल बिचमा के भने एउटा ठुलो मासले सानो मासलाई आफ्नोतिर, एउटा ठुलो मासले एउटा सानो मासलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेछ भने त्यो ग्राभिटी भयो। यो दुईटा कुनै हेभेनली भयो भने ठुलो ठुलो दुइटै ठुलो ठुलो बडी छ जुन चाहिँ एउटै खालको लगभग लगभग छ, ठुलो मास छ, तिनीहरूले एट्र्याक्ट गरिरहेछ, त्यसलाई ग्राभिटेसनल फोर्स भन्छ। दुइटै लगभग लगभग सेम छ, दुइटैमा आउँछ फोर्स, त्यही भएर दुइटैको युनिट हाम्रो हुन जान्छ न्युटन। जस्तै यो पृथ्वीले यो पृथ्वीले यो एप्पललाई एट्र्याक्ट गरिरहेछ भने, यो एप्पललाई एट्र्याक्ट गरिरहेछ भने आफ्नो सेन्टरतिर, सेन्टरबातिर भने त्यो हाम्रो ग्राभिटी हुन गयो, जसको युनिट न्युटन हुन्छ। अब हामीले पढ्छौँ, यहाँ हेर यो क्वेसन पढ त सबैजनाले। When a body throw up, कुनै पनि बडीलाई माथि फ्याल्यौँ भने त्यो बडीमा जुन फोर्स ग्राभिटी लाग्छ त्यो कतातिर लाग्छ? तलतिर लाग्छ, माथितिर कि लाग्दैन? भनेपछि जहिले पनि ग्राभिटी के बुझ्छ, जहाँ जुसकै भ्यालु ग्राभिटी तलतिरै लाग्छ भनेपछि इन डाउनवर्ड डाइरेक्सनमा हुन्छ। त्यसपछि यो ग्राभिटेसनल फोर्स यो सबैले पढेको छौँ, म त्यही पनि सर सर भन्छु। यो चाहिँ सेन्टरले सेन्टर M1 M2 भयो, यो आर भयो। अब तिमीहरूलाई थाहा छ F directly proportional to M1 M2, F inversely proportional to यो डी छ भने डी मान, आर छ भने आर, जे पढेछौ त्यही मान। अनि यसरी यो M1 M2 divide by R square आउँछ। अब यसमा कन्सट्यान्ट हाल्नु पऱ्यो भने चाहिँ ग्राभिटेसनल कन्सट्यान्ट जी हालिदिन्छौ, M1 M2 divide by R square आयो। अब तिमीहरूले यो बुझ्यो। अनि अर्को चाहिँ के बुझ्न जान्छौ, जीको भ्यालु पनि याद गर्नु, 6.67 into 10 to the power -11 newton meter square केजीको पावर -2। या कसैले यसमा पनि कन्फ्युज भइरहेको हुन्छ क्या, तर तिमीहरू हुँदैन, यो भ्यालु टक्क याद गरिहाल्छौ, सक्यो। अब यसको डाइमेन्सनल फर्मुला पनि मैले पढाएको थिएँ कि थिएन यार, डाइमेन्सनल फर्मुलामा कितना मैले पढाएँ होला, तर डाइमेन्सनल फर्मुला ल बनाइहालौँ ल। यसको डाइमेन्सन फर्मुला लेखौँ त, newton meter square per KG square. अब न्युटन फोर्सको छ, यसको डाइमेन्सन फर्मुला के हुन्छ, MLT को पावर -2। अब मिटर लेन्थको छ, एल स्क्वायर भयो, केजी भनेपछि मास भनेपछि एम भयो। अब मैले ठिकै लेखेको छु नि, MLT को पावर -2 फोर्सको आइहाल्यो। मिटर भनेपछि लेन्थमा नाप्ने हो, लेन्थको त अगाडिको भाग एल लिनु पर्यो भनेपछि एलको स्क्वायर आएको छ। अनि त्यसपछि गल्ती लेखेको थिएँ नि, ठ्याक्क ठ्याक्क बुझेर चाहिँ केजी स्क्वायर भनेपछि केजी नाप्ने मासमा भनेपछि यसको पनि स्क्वायर। अब एमको पावर यहाँ के छ, 1 छ, तलबाट माथि गयो -2 भयो, एलको पावर 1 छ, यता आयो +2, यो एल यो एल जोड्यो, त्यसपछि टीको पावर -2 भनेपछि एमको पावर -1, एलको पावर 3, टीको पावर -2। यो ठिक भएर कि नै के रे बताब, ए फगुनिया, यो ठिक छ कि छैन बताउनुहोस्, कमेन्टमा भन्नुहोस् मलाई। त्यसपछि तिमीहरूले यसरी क्वेसन सोध्छ है, तिमीहरूले के सोध्छ भनेपछि which of the following formula is law of gravitational भनेपछि तिमीहरूले यसमध्ये कुन ठिक छ लगाउँछ, कुन ठिक छ रे। हेर न यो पनि मैले त यो लगाउन मन थियो, तर हेर न यो चाहिँ डिफ्रेन्स गरेको छ। अब एफ बराबर जी M1 M2 यही ठिक छ। त्यसपछि अर्को कुरा के सोध्न सक्छ भने यो के सोध्न सक्छ भने दुईटा मास दिएको छ, त्यो बेला चाहिँ हामीले पढेको छौँ एफ बराबर G M1 M2 divide by R square भनेर, यो M1 M2 भएको बेला आरको बेला। अब अर्को कुरा के सोधिन्छ भने एकदम सर्टमा पढाइरहेको छु है, किनभने यो तिमीहरूलाई आउँछ भन्ने सोचिरहेको छु मैले, यो डिटेल एनके फर्स्ट एजुकेसनमा है। अब यो आर छ, यो आर थियो, अब यो क्वेसनले के भनेको छ, आरलाई घटाइदियो भने के फरक पर्छ यो एफमा, त्यो भनेको छ। भनेपछि आरलाई आधा गर्न भनेको छ, अरू कुरा सबै सेम राख्न। भनेपछि तिम्रो यो एफ आइरहेको छ, यसलाई माने मैले के माने भनेपछि जी माने, यो टोटललाई जी त आइसकेको छ, यसलाई चाहिँ के मानौँ डी मानौँ ल, यतिकै मानिदिएँ मलाई सजिलो हुन्छ कम्पेयर गराउन। त्यसपछि हेर एफ बराबर जी M1 त्यति नै छ, M2 पनि त्यति नै छ, डिफरेन्ट भनेपछि यो आरको ठाउँमा आर बाई टू छ भनेपछि यो आर बाई टू गर्यो, स्क्वायर गर्यो, यो value G M1 M2 divide by R square by 4 भनेपछि यो 4 G M1 M2 divide by R square आइरहेछ। अनि चाहिँ अब यो हेर एफको भ्यालु यो 4 आयो, अनि यतिलाई मैले डी मानेको थिएँ, यहाँ पनि सेम छ डी आयो। भनेपछि अब यो हाम्रो फर्स्ट वाला थियो, यो दोस्रो वाला छ, फर्स्ट र दोस्रोमा हेर्दाखेरि यो जुन भ्यालु थियो त्यो 4 गुणाले यहाँ बढिसकेको छ। भनेपछि तिमीले डिस्टेन्सलाई ठ्याक्कै आधा गर्यो भने त्यो भ्यालु, यो एफको भ्यालु जुन ग्राभिटेसनल फोर्सको भ्यालु छ भने त्यो 4 गुणाले के भइहाल्छ? इन्क्रिज भइहाल्छ, इन्क्रिज भइहाल्छ। पानी पनि सकिन थाल्यो। त्यसपछि अरू तिमीहरूलाई के भन्नुपर्छ, यो हेर। अब हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी, जसलाई गुरुत्व प्रवेग भन्छ नेपालीमा। एक्सेलरेसन ड्यु टु ग्राभिटी के भन्छ भने अर्थमा न त यसो नगर्नु, कुनै पनि अब्जेक्ट झर्दाखेरि यो किन झर्छ? तल त पृथ्वी या कुन चाहिँ ग्राभिटेसनल के छ, ग्राभिटी बुझ, या ग्राभिटेसनल कुनै फोर्सले यसलाई, कुनै पनि अब्जेक्टलाई फोर्सले तान्दाखेरि यसमा के हुन्छ भनेपछि एउटा प्रवेग आउँछ, जसलाई चाहिँ एक्सेलरेसन भन्छ। त्यही एक्सेलरेसनलाई हामी के भन्छौँ भने चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी आउँछ। मैले के भने रे बबुवा, कुनै पनि अब्जेक्ट छ मेरो हातमा, त्यसलाई छोडेँ भनेपछि यो तल झर्छ, कुनै एउटा तलको फोर्सले, ग्राभिटीले या ग्राभिटेसनल फोर्सले यसलाई तानिरहेछ। अब तान्दाखेरि यो बिचमा के हुन्छ, यसरी यो अब्जेक्टलाई छोडेँ, यो तान्दाखेरि यसमा प्रवेग आयो। अब प्रवेग आउँछ, त्यही प्रवेगलाई हामी भन्छौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी। यसको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हाम्रो, यसको युनिट एभरेज भ्यालु 9.8 हुन्छ। अब यही प्रवेग के हुन्छ भनेपछि जुन तिमीहरूको के छ भने जी को भ्यालु फर्मुला कति हुन्छ भनेर सोध्न सक्छ। भनेपछि तिमीहरूलाई थाहा छ एफ बराबर एमए हुन्छ, थाहा छ दाइ हो, एफ बराबर जी एम, एउटा यसरी लेखेँ, एउटा क्यापिटल एम लेखेँ, एउटा स्मल एम लेखेँ, अनि यो आर स्क्वायर। अब दुइटै सेम छ भनेपछि एमए बराबर GM by small M R square, यो एम एम काटिदिए। अनि यो ए छ नि, ए भनेपछि तल माथिको कुरा आउँदाखेरि झर्ने अनि फ्याल्ने कुरा आउँदाखेरि ए को भ्यालु जी हाल्छौँ, ए जीमा चेन्ज भइहाल्छ। अब यो जिएम बाई आर स्क्वायर हुन्छ। अनि यो तिमीहरूको फर्मुला गर्न गयो एक्सेलरेसन ड्यु टु ग्राभिटीको। अब तिमीहरूलाई यो फर्मुला सोध्यो भने तिमीहरूले लेखेर आइहाल्छौ। अब तिमीहरूले के भन्छ भने चाहिँ पृथ्वीबाट केही हाइट बढिहाल्यो भने के हुन्छ रे बताऊ भन्छ। भनेपछि तिमीहरूले जिएम गरिहाल्छ। अब हाइट कति बढेको छ, एच बढेको छ, भनेपछि यो आरमा तिमीहरू यही आरमा एच जोड दिन्छौ, स्क्वायर गरिदिन्छौ, यो चाहिँ हाइट बढ्नेवाला केसमा हुन्छ। एउटा कुरा के हेर्दैछौ, जी को भ्यालु डिपेन्ड गरिरहेछ आरमा, मास त जहिले नि सेम हुन्छ, यो कन्स्ट्यान्ट भ्यालु पनि सेम हुन्छ, यो कन्स्ट्यान्ट भ्यालु दुइटै कन्स्ट्यान्ट जस्तै बुझ, यो सेम भयो, डिपेन्ड पर्यो आर रेडियसको भ्यालु। अब तिमी यो आरको स्क्वायर, आरको भ्यालु बढायो भने जीको भ्यालु कम हुन्छ, भनेपछि यहाँबाट एनालाइसिस गरेर राख कि जीको भ्यालु कम हुन्छ जब आरको भ्यालु बढी हुन्छ, अब अनि जीको भ्यालु बढी हुन्छ जब आरको भ्यालु कम हुन्छ भनेर एनालाइसिस गरेर राख बबुवा, किनभने एक्जाममा सोध्छ अनि तिमीहरूले गल्ती गर्छौ, मलाई थाहा छ। अब तिमीहरूलाई मैले भने यसरी अन्डा बनाए, यो पृथ्वी छ, यसलाई के भन्छ पोल भन्छ, यसलाई के भन्छ इक्वेटर। पोल जस्तै छ नि, यो पोल जस्तै छ, त्यही भएर पोल, यो इक्वेटर भयो। यहाँ के छ, आरको भ्यालु सानो छ भनेपछि जीको भ्यालु पक्कै ठुलो हुन्छ, जुन 9.83 मिटर पर सेकेन्ड स्क्वायर छ। यहाँ के छ, आरको भ्यालु सानो ठुलो छ भनेपछि जीको भ्यालु पक्कै सानो हुन्छ, जुन चाहिँ हुन्छ कति कति हुन्छ रे बताव, 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब एउटा कुरा अझै याद गरिदियो मेरो लागि, रेडियस अफ इक्वेटर यति हुन्छ, रेडियस अफ पोल यति हुन्छ। यही युनिटहरू, युनिट भन्छु रे, के अरे जीको भ्यालु एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु लेखेको हुन्छ, एभरेजमा लिँदाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेखिरहेको छौँ हामीले। अब तिमीहरूले एउटा भ्यालु अझै याद गर्छौ, के याद गर्छौ, यो याद गर्छौ, सनको जीको भ्यालु, यो एक्सेलरेसन ड्यु टु, यसलाई नकाटौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो भयो जीको भ्यालु। रेडियस याद गर्छौ सनको, मुनको, अर्थको, मास याद गर्छौ, यति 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 हुन्छ भनेर यो सबै याद गर्छौ। Distance between sun and earth यति हुन्छ मिटर, यसैलाई मन लाग्यो मलाई किलोमिटरमा लेख्न भने 1.5, यसमा 3वटा जिरो घटाइदियो, 11 मात्र 3 गयो 8 आयो, 9 10 11, यो किलोमिटर। अनि एउटा कुरा भन मलाई, के भन भने चाहिँ अर्थको सेन्टरमा छ त्यहाँ चाहिँ जहाँ चाहिँ रेडियसको भ्यालु 0 हुन्छ त्यहाँ चाहिँ जीको भ्यालु कति हुन्छ, यो पनि 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ सेन्टरमा। याद राख्ने, नोट बनाएर लेख यो तिमीहरूलाई, यो ल यो गरिहाल। Which part the earth weight of the body is minimum? अर्थको कुन पार्टमा वेट अफको बडी मिनिमम हुन्छ? यो पोल छ, यो इक्वेटर छ, जहाँ रेडियसको भ्यालु, यो रेडियस ठुलो छ नि, यो सानो छ, भनेपछि इक्वेटरमा रेडियस बढी छ भने इक्वेटरमा हाम्रो के हुन गयो, वेट हाम्रो कम हुन जान्छ। किनभने वेट डिपेन्ड के गर्छ, एम इन्टु जी। जीको भ्यालु डिपेन्ड केमा गर्ने हो, 1 बाई are square. आरको भ्यालु ठुलो, जीको भ्यालु कम, भनेपछि आरको भ्यालु यहाँ ठुलो, इक्वेटरको भ्यालु कम, भनेपछि सरी के के भन्दै तिमीहरू फेरि कन्फ्युज हुन्छ। यता हेर, यो अर्थ छ, यो अर्थको पोल छ, यो चाहिँ यहाँदेखि यहाँसम्मको अर्थको इक्वेटरमा छ। इक्वेटरमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, ठुलो हुन्छ कम्पेरिजन टु यो पोलको अनुसार। अब डिस्टेन्स ठुलो हुने बित्तिकै जीको भ्यालु कम हुने भयो, अब जीको भ्यालु यहाँ आउँछ, कम आयो, अब कम आउने बित्तिकै अब यो माससँग मल्टिप्लाई हुन्छ, अनि चाहिँ यसको भ्यालु पनि वेट पनि कम आउँछ, भनेपछि कम आउने हो इक्वेटरमा। अब तिमीहरूले यो हेर, अब हामीलाई अर्थको बिच अनि मुनको बिच कम्पेयर गर्नु छ, अर्थ अनि मुनको बिच। अब तिमीहरूले अर्थ मुनमा कम्पेयर गर। अर्थमा कुनै चिजको भ्यालु 1 छ भने, कुनै चिजको मास 1 छ भने मुनमा गएर, नत्र यसो नगर, मास नगर, जस्तै जीको भ्यालु यहाँ 1 मिटर पर सेकेन्ड स्क्वायर छ भने मुनमा गयो भने 1/6 ले डिभाइड गर्ने, त्यही त्यसको मिटर स्क्वायर भयो। जस्तै यहाँ जीको भ्यालु 9.83 मिटर पर सेकेन्ड स्क्वायर छ भने त्यहाँ जीको भ्यालु 1.63 मिटर पर सेकेन्ड। कसैले 1.67 पनि लेखेको हुन्छ, त्यो हेरेर चित्त नदुखाऊ, अब 6 पछिको भ्यालु चिप्काइदियो। त्यसपछि यो कुरा पनि गराइदिएँ। अब तिमीहरूले के गर भने चाहिँ delete her picture and got 8 GB storage back. अनि चाहिँ हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी स्टार्ट गर्छौँ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी के बुझाउँछ भने gravitational force divide by mass. Gravitational force equal to हामीलाई थाहा छ G M M by R square हुन्छ, अनि यो यम छ। अब हेर हुँदैछ, यसलाई यो कहाँ छ, इक्वल यहाँ छ। अब यो हुँदैछ के, ए ए ए ए ए ए भन्छ, यही हुन्छ नि, यो काटिदिन्छ। अनि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको अनि तिमीहरूको जुन छ नि ग्राभिटीको acceleration due to gravity, gravitational field intensity सोध्यो भने दुइटैको फर्मुला यही हुन्छ भन्ने कुरा दिलो दिमागमा छिराएर राख्छौँ। अब हेर एउटा कुरा चाहिँ इक्वेसन अफ मोसन हामीले पढेका छौँ। के पढेका छौँ भने चाहिँ A is equal to V minus U by T हुन्छ एक्सेलरेसन बराबर। अब यसलाई मल्टिप्लाई गर्छु एटी, यो माइनस यता आउँछ प्लस you बराबर भी, भनेपछि एउटा फर्मुला तिमीलाई थाहा छ you plus eighty हुन्छ। एउटा फर्मुला थाहा छ भी स्क्वायर बराबर you square plus 2as हुन्छ। एउटा फर्मुला थाहा छ एस बराबर UT plus half AT square हुन्छ। तिनवटा फर्मुला थाहा छ, धेरै टेन्सन भए नलिने, टेन्सन भए नलिने है, मैले भन्दैछु नि। झ्याउ लाग्यो भिडियो पज गरेर एकछिनमा फ्रेस भएर फेरि हेर्ने के, केही छैन, यहाँ घाँटी दुखिसक्यो। अब एउटा कुरा अझै हुन्छ, जब यो त के भयो अगाडि पछाडि जाँदाखेरि होरिजेन्टलमा, जब भर्टिकलमा कुनै भन्छ नि सामान माथि फाल्यो कुनै तल झऱ्यो, त्यस्तो बेला पनि त बुझ्नु पर्यो। अनि त्यस्तो बेला हामीले के गर्नुपर्छ भने यसको ठाउँमा यच गर्नुपर्छ। अनि एउटा अझै हुन्छ, के हुन्छ भने चाहिँ अनि एलाई जीमा चेन्ज गर्नुपर्छ। जस्तै के गर्ने त, यो छ भी, भी लेख्ने, युमा त केही फरक भने छैन, प्लस एलाई भनेछु जी बनाउने बनाइदिने। त्यसपछि भियुलाई केही भने छैन, भनेपछि भी स्क्वायर बराबर you square plus 2, एलाई भनेछु जी, यसलाई भनेछु यस बनाउन। त्यसपछि अर्को यसलाई भनेछु यस बनाउन, यस बराबर UT plus half GT square, ए को ठाउँमा जी गरे। अब एउटा कुरा अझै याद राख्ने, यही फर्मुला याद राख्ने, यसमा माइनस प्लस गरेर झ्याउ नगराउने। कुनै सामान तलबाट माथि फालिरहेछ भने जीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ माइनसमा।
माथिबाट तल आइरहेछ भने जीको भ्यालु जहिले नि प्लसै हुन्छ। यति कुरा, यो दुईटा माथि बलामा माइनस लिने याद राख्ने, माथि फाल्दाखेरि यसरी लेख, माथि फाल्दाखेरि माइनस लिने, ठिक छ। यसको नुमेरिकल गरौँ अब। यसको नुमेरिकल वा कहाँ छ रे बताब हो, यसको नुमेरिकल वा हेर, यसको नुमेरिकल के भनेको छ भने बबुवाले a ball is throw upward with velocity 6 meter per second. एउटा बललाई माथि हामीले फालेको छौँ यु बराबर 6 मिटर पर सेकेन्डमा, ठिक छ। अर्को हाम्रो भी बराबर, अब कुनै पनि बललाई माथि फाल्दाखेरि एकछिन गएर माथि गएर रोक्ला, त्यो बेला अन्तिम भेलोसिटी 0 मिटर पर सेकेन्ड हुन्छ। What is height attain by the ball, यो बलले कति हाइटमा एटेन गर्यो रे, एचको भ्यालु निकाल। त्यसपछि अरू के भने what time does it remain in the air, कति बेलासम्म हावामा बस्यो भनेपछि हावामा कति बेलासम्म बस्यो होला। अब हेर, यहाँदेखि यहाँ पुग्यो, एकचोटि बल यहाँ थियो, अब यहाँ पुग्यो, ठिक छ। यहाँ पुग्दाखेरि टाइम टी लियो पुग्न। अब यो बल जुन यहाँबा थियो त्यो फेरि झर्छ तल, अनि यो पनि यहाँदेखि यहाँसम्म पनि एयर भयो, टाइम टी लियो। अब यहाँदेखि यहाँसम्म झर्दाखेरि पनि टाइम टी लिन्छ, भनेपछि यहाँबाट यहाँसम्म झर्दाखेरि पनि टाइम टी लिन्छ। भनेपछि हाम्रो यो ठुलो टी निकाल्न भनेको छ रे, T plus T, T plus T गर्छौँ, टीको भ्यालु 2t गर्छौँ, अनि यसरी तिमीहरूले निकाल्छौ टाइम पनि। अब निकालिहालौँ। अब हामीसँग तिनवटा फर्मुला छ। यो हेर के भनिरहेछ, थ्रो अपवार्ड, अपवार्ड फालिरहेको, जीको भ्यालु यहाँ 9.8 माइनस बामा लिनु पर्यो, जीको value minus 9.8 meter per second square लिनु पर्यो। फर्मुला त तिनवटा हो, भी बराबर you plus eighty छ एउटा, यसलाई जी बनाउनु पर्यो। अर्को छ भी स्क्वायर बराबर u square plus 2gh, v square बराबर 2 स्क्वायर 2as, ठिक छ। यो यस बराबर एउटा छ, यसलाई एच बनाऊ, एस बराबर ut plus half gt square, यति त फर्मुला छ। अब हामीलाई दुईटा कुरा यसमा थाहा मात्रै छ, एच बा निकाल्नु छ, अब भियु थाहा छ भनेपछि यो फर्मुलाबाट मलाई लागिरहेछ निस्किहाल्छ, किनभने हेर न यो पनि थाहा छ, यो पनि थाहा छ, एउटा यो कन्सट्यान्टै भयो, यो निस्किहाल्छ। अब नगाऊ, भी स्क्वायर बराबर u square plus 2gh, v 0 छ, यु कति छ 6 को स्क्वायर प्लस 2 इन्टु माइनस लगाऊ है, माइनस 9.8 लेख, किनभने तलबाट माथि फालेछ। अब एच निस्किहाल्छ यहाँबाट 0 36, अब यो के भइहाल्यो माइनस प्लस माइनस भयो, क्यालकुलेटर कहाँ छ अरे, 2 इन्टु 9.8 भनेपछि यो तिमीहरूको 19.6 एच, भनेपछि एचको भ्यालु यसलाई यता ल्याऊ, त्यसपछि h 36 divide by 19.6, 36 divide by answer गर्छौ, अनि यो आउँछ एचको भ्यालु 1.83 मिटर, भनेपछि हाम्रो एचको भ्यालु आइसक्यो। अब हामीलाई निकाल्नु छ टाइम। अब टाइम कसरी निकाल्ने, यहीबाट पनि टाइम निकाल्न सक्छ ल। भी बराबर you plus GT, भीको भ्यालु 0, युको भ्यालु 6, अब जी माइनस हाल्नु पऱ्यो किनभने तलबाट माथि फालेछ, प्लस माइनस माइनस भइहाल्यो, अनि टी। अब यो 6 डिभाइड बाई 9.8 गर, अनि यो टीको भ्यालु 0.61 आउँछ। 0.61 आउने बित्तिकै हामीलाई यो ठुलो टी चाहिरहेको थियो, T equal to 2T चाहिरहेको थियो भनेपछि टीको भ्यालु यसैलाई 2ले मल्टिप्लाई गरिदियो, अनि यो 1.2 सेकेन्ड आइहाल्छ, भनेपछि टीको भ्यालु पनि यसरी आइहाल्यो। अब टीको भ्यालु अर्को एउटा एक्सपेरिमेन्टवाला पनि छ, यो पनि गरिहालौँ, नछोरौँ यसलाई। एउटा फेदर अनि कोइन छ, तिमीले के गर भने एउटा पखेटा, एउटा पेपर ल्याउँ, यो टिस्यु पेपर छ मसँग, अनि एउटा यो टिस्यु पेपर छ, सेम छ, एउटालाई मैले यसरी गोलो बनाएँ, यसको के छ ठुलो एरिया छ, यो चाहिँ दुइटै मध्ये एयरको प्रेजेन्टमा झाऱ्यो भने कुन झर्छ पहिला? पहिला यो झर्छ, किनभने यसमा चाहिँ एयरको रेजिस्टेन्स कम हुन्छ, त्यही भएर यो झरिहाल्छ। जब यो रुमलाई म भ्याक्युम बनाइदिएँ, अनि चाहिँ हावा निकालिदिएँ, म पनि सास लिइरहेको छैन, मैले दम घोट्न थाल्यो मेरो, भ्याक्युममा छु। त्यो बेला दुइटैलाई झाऱ्यो भने दुइटै एकैचोटि भुइँमा झर्छ, दुइटै के गर्छ एकैचोटि भुइँमा झर्छ। भनेपछि यो एक्सपेरिमेन्टले के कन्क्लुड गर्छ भने जुनसुकै अब्जेक्ट होस्, ठुलो होस् सानो सानो होस्, त्यसको मास चाहिँ जेसुकै होस् के, यसमा चाहिँ जुन जी लाग्छ नि, जुन ग्रेभिटी लाग्छ त्यो चाहिँ सबैमा सेम लाग्छ भन्ने कुरा कन्सेप्ट यो फेदर अनि कोइन भन्ने एक्सपेरिमेन्टले दिन्छ। यति कुरा हामीले योबाट बुझ्नुपर्छ। अनि योलाई चाहिँ एकचोटि होमवर्क भनेर एकचोटि ट्राई गर रुममा बसेर, केही छैन, एकदम सजिलो छ। त्यसपछि हामीले यसलाई सकाउँछौँ। यो भिडियो यति गर्दै हामी सकाउँदैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक है।